Powered by
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।
नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज यक्ष प्रश्न सोध्छौँ नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। अहिले पछिल्लो पटक मुलुकको राजनीति जुन बाटोबाट अगाडि जाँदैछ, जे प्रकारका शङ्का, आशंका र विविध प्रकारका आकलन गरिँदैछ, खास गरी सरकारका सन्दर्भमा र व्यवस्थाकै सन्दर्भमा पनि मानिसहरूले जे आज सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक राजनीतिक बहस गरिरहेका छन्, के अवस्था त्यस्तै हो? काङ्ग्रेस र एमाले झन्डै 2/3 हाराहारीको सरकार निर्माण गर्दै गर्दा र त्यो सरकारको 8 महिना बित्दै गर्दा यो सरकारले जनताका आशा र अपेक्षालाई किन पुरा गर्न सकेन, केले रोक्यो? खास गरी गत असारबाट बनेको यो सरकारले यो 8 महिनामा अर्थतन्त्रलाई गति दिन नसकेकोदेखि लिएर मानिसको आशा जसरी बढोत्तरी गर्नुपर्थ्यो त्यस्तो देखिएन। सरकार स्वयं आफैले ल्याएको अध्यादेश संसदबाट पारित गर्न नसक्ने र एउटा अध्यादेश त संसदमा लट्किने अवस्थामा पुग्दा सरकारको नैतिकतामाथि प्रश्न उठेकै छ नि। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण र चीन भ्रमण पश्चात अब म भारत जान्छु भनेको धेरै भयो, तर उहाँको भारतको टिकट खोइ? उहाँलाई भारतले आमन्त्रण नगरिकन उहाँ प्लेन चढेर भारत जाने हो कि परराष्ट्र मन्त्रीको बारम्बारको दिल्ली दौडाले के राजमार्गमा पकाइरहेको छ? यो प्रश्न उठ्दै गर्दा पछिल्लो पटक एउटा घटना देखियो। माओवादी केन्द्र त्यति बेला तराई मधेसको जागरण अभियानमा व्यस्त रहेको बेलामा राजधानीको सडकमा पूर्व राजा समर्थकहरूले रोड मार्च गरे। त्यो रोड मार्चमा जो मानिसहरूको उपस्थिति देखियो, हुन त कङ्ग्रेस सभापति शेरबहादुर देउवाले चाहिँ राजधानीका सडकमा राजावादीको प्रदर्शनै देख्नु भएन छ, तर माओवादी केन्द्रले भने आफ्नो तराई मधेस अभियान रोकेर अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरू काठमाडौँ फिर्ता भएर गणतन्त्रवादीहरूले अब राजतन्त्रवादीहरूले जुन प्रकारको टाउको उठाउने प्रयास गरेका छन् यो विषयमा बोल्नुपर्छ भनेर सायद हुनसक्छ। समाजवादी मोर्चाको निरन्तर बैठक बस्यो र समाजवादी मोर्चाले गणतन्त्रको पक्षधर जनसमर्थन सडकमा ओह्राल्ने भन्दै चैत्र 15 गते सडकमा प्रदर्शनको तयारी गर्दै गर्दा फेरि राजावादीहरूको एउटा समूह छ, पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले सँगै एकपटक मार्सीको भात उहाँकै निवासमा खानुभएको थियो। दुर्गा प्रसाईको अभियानले 15 गते नै हामी अब राजालाई ल्याउने अभियान थाल्छौँ र नारायणहिटीमा बसाउँछौँ भनेको अवस्था पनि छ। यो बीचमा पूर्व राजामाथि खुलेर मेलम्चीको कार्यक्रम होस् या काठमाडौँको, पुष्पकमल दाहाल प्रचण्डले जसरी आफ्नो निशाना साध्नुभयो, हुन त प्रधानमन्त्री केपी शर्मा ओलीले कवितै लेख्नुभयो, गणतन्त्र के धर्म रहेको हो? समावेशिता, संविधान सभा, गणतन्त्र र अन्तरिम संविधान हुँदै संविधान सभाबाट संविधान लेख्न माओवादीको 11 वर्षको जनयुद्ध सशस्त्र द्वन्द्वले जे काम गर्यो, के अब त्यसमा पनि प्रश्न उठ्ने बेला भयो? यिनै विषयको नेराघेरामा आज हामी यक्ष प्रश्न सोध्छौँ पुष्पकमल दाहाल प्रचण्डलाई। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद तपाईँलाई राजेन्द्रजी,
लामो समयपछि तपाईँसँग संवादका लागि अवसर जुर्या छ। फेरि एकपटक तपाईँको निवासमा आएर यही परिदृश्यमा, यही पृष्ठभूमिमा फरक कुर्चीमा बसेर तपाईँ र म संवाद गर्दैछौँ।
Thank you.
एउटा अलि हल्का, अलि रमाइलो, अलि पेचिलो, अलि तपाईँले मुसुक्क हाँस्ने तर मनभित्र चस्स बिज्ने एउटा सन्दर्भ छ। त्यो चाहिँ
के हो,
तपाईँ जुन व्यवस्थाका लागि लड्नुभयो, 25 वर्ष भूमिगत बस्नुभयो, मरिन्छ कि मारिन्छको लडाइँ लड्नुभयो, गणतन्त्र ल्याउनु भयो, 7 दलको आन्दोलन माओवादी सहितको होइन, तर त्यही गणतन्त्रमा आफूलाई गणतन्त्रको नायक भन्नुहुन्छ तपाईँ, तपाईँकै फोटो जलाइदिए, त्यो तपाईँले पनि हेर्नुभयो, कस्तो लाग्यो?
मलाई सामान्य नै लाग्यो। मैले तुरुन्तै एउटा चाहिँ ट्विट गरेर यो फोटो जलाउने लोकतन्त्रमा सामान्य प्रक्रियाभित्रै पर्छ, मान्छेलाई पक्राउनु उचित छैन भनेर भने पनि तर मैले त्यसलाई त्यति गम्भीर ठानेको छैन। फोटो जलाउने कुरा सामान्य नै हो, फोटो जलाइन्छ, अरू पनि थुप्रै कुराहरू हुन्छन्, तर त्यसलाई मैले त्यति महत्त्वको साथ हेरेको छैन।
तर तिनवटा घटनालाई एकचोटि हामी तादात्म्यतामा ल्याएर हेरौँ न। तपाईँको फोटो जलाइनु सुरुको दिनमा एउटा, त्यस पछाडिको मसाल जुलुसमा तपाईँका फोटै फोटा जलाइयो।
केपी शर्मा ओली जो कार्यक्रमहरूमा जानुभयो प्रधानमन्त्री, उहाँ पनि गणतन्त्रवादी नै होला होइन? केपी ओली मुर्दाबादको नारा ठाउँ ठाउँमा लाग्यो। शेरबहादुर देउवा धनगढी जानुभयो, उहाँकै जन्म प्रदेश, त्यहाँ उहाँलाई स्वागत गरिएका काङ्ग्रेसका झन्डा ब्यानरहरू समेत तान्ने काम भयो। यो चाहिँ सामान्य घटना हो।
अब यो एउटा अराजकता पक्कै पनि हो र एउटा असन्तुष्टि पनि केही मानिसहरूमा देखा परेको पनि हो र केही नियोजित रूपमा घटना घटाउने प्रयासहरू पनि भएका छन्। एउटै मात्रै कुरो यसमा प्रमुख छ भन्ने मलाई लाग्दैन। र तपाईँले भने जस्तो मैले चाहिँ महसुस के गर्दिनँ भने मैले पछिल्लो पटक सरकारमा हुँदा होस् या सरकारबाट बाहिर आउँदै गर्दा जुन समीक्षाको साथ, आत्मसमीक्षा समेतको साथ जनतालाई अपिल गरेको छु मैले, तपाईँले अहिले भर्खरै भने जस्तो तराई मधेस जागरण अभियान होस् या त्योभन्दा अगाडि पनि म धेरै जिल्लामा भ्रमण गरेको छु, जनताको बिचमा गएको छु, कहिलेकाहीँ त सेक्युरिटी छोडेर पनि हिँडेको छु म, र जनताले निकै ठुलो उत्साहको साथ स्वागत गरेको, समर्थन गरेको, धेरै युवाहरूले आफूलाई फ्यान हो म तपाईँको भनेर मलाई उत्साहित पार्ने कोसिस गरेको, झापादेखि रौतहटसम्म आउँदा झन्डै 7-8 हजार विभिन्न पार्टीका नेताहरू र कार्यकर्ताहरू पार्टीमा प्रवेश गरेको, यो परिदृश्य मैले भोगेको परिदृश्य हो। कारण तपाईँले भने जस्तो सबैतिर यस्तो छ भन्ने कुरा पछिल्लो पटक मैले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा केही कुरा अलिक कटु कुरा भनेपछि तथाकथित राजावादीहरू असाध्य उदण्ड, अनैतिक र निकै तल्लो स्तरमा गिरेर क्रियाकलाप गर्ने कोसिस गरेका छन्, ती इन्डिभिजुअल हो त्यो। त्यसलाई मैले कुनै जनताको असन्तुष्टिको रूपमा हेर्दको पनि छैन, हेर्दिनँ पनि।
तर तपाईँले जे अभिव्यक्ति दिनुभयो
ती पेड मान्छेहरू, केही पेड मान्छेहरू या केही त्यस्ता दास मनोवृत्तिका मान्छेहरूले गरेको उदण्डता, तपाईँले 2-4 दिन यताको हेर्नुभयो सोसियल मिडिया भने प्रचण्डमाथि जे जस्ता कुरा गरिएको छ नि त्यसको न जवाफ दिन लायक छन् ती कुनै कुरा,
व्यक्तिगत तहमा, पारिवारिक तहमा
हद दर्जाको यति अनैतिक। यसबाट के देखिन्छ भने कथित राजावादीहरू कति धेरै अनैतिक हुन्छन्, कति पाखण्डी हुन्छन्, कति बेइमान र झुट्टा हुन्छन् भन्ने प्रमाणित मात्रै भएको देख्छु म। त्यो जनअसन्तुष्टि पनि होइन, त्यो जनताले गरेको काम पनि होइन। जनताले त्यसो भन्नै सक्दैनन्। जनताले त यो बिचमा मैले तपाईँहरूले हेर्दा एउटा देखिएको होला काठमाडौँबाट, म त प्रत्यक्ष फिल्डमै गएको छु देशभरि पनि, र पछिल्लोचोटि त तराई मधेसका जिल्लामा सम्भव भएसम्म गाउँ गाउँ पुगेको छु म। जनभावना के छ, जनताले के सोचेका छन् माओवादीको बारेमा, माओवादी केन्द्रको बारेमा भनेपछि अनि तपाईँको प्रश्न अनुसार सबै उस्तै भएको छ भन्नुभयो नि तपाईँले, नारा कोहीलाई मुर्दाबाद लायो होला।
म त्यहाँ त जान्छु। त्यो अभियान मेरो प्रश्नको एउटा पेटारो खोल्छु नै, तर गणतन्त्रवादीहरूमाथि निरन्तर रूपमा तपाईँलाई गणतन्त्रवादी नै भन्ने होला होइन?
अब त्यो
केपी ओलीलाई नै भन्ने हो?
केपी ओलीलाई चाहिँ सक्कली गणतन्त्रवादी हुन् कि होइनन् भनेर तपाईँहरू सबैले राम्रोसँग हेर्नुपर्छ। मैले चाहिँ ठान्दिनँ, किनकि गणतन्त्रको आन्दोलनको बेला नै उहाँको भूमिका गणतन्त्रको पक्षमा स्पष्ट थिएन। बैलगाडावाला थ्योरी नेपालीलाई सबैलाई थाहा छ। संविधान बनाउने बेलामा पनि उहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध होइन, हुरी बतास आयो मानेको मात्रै हो भन्ने त्यो मनस्थिति भएको हुनाले उहाँलाई सच्चा गणतन्त्रवादी हो कि होइन भन्ने कुराको टेस्ट अझै उहाँले पास गर्नुपर्छ भन्ने लाग्छ मलाई।
उहाँको प्रश्न चाहिँ फेरि तपाईँलाई छ। तपाईँ चाहिँ पहिलो रात राजासँग वार्ता गरेको, राजाले शक्ति बाँडेर सत्ता बाँड्न तयार भएको भए तपाईँ दरबार छिर्नुहुन्थ्यो, राजाले नटेरेपछि तपाईँ चाहिँ गणतन्त्रको यो आन्दोलनमा पछिल्लो पटक होमिनु भयो भनेर सार्वजनिक भन्दै हुनुहुन्थ्यो, सुन्नुभयो होला।
मलाई गर्ने कुरा त्यो तथ्यहीन कुरा हो, त्यो झुटो आरोपको कुरा हो, त्यस्तो हुनै सक्दैन। जति बेला सडकमा सात राजनीतिक दलको आन्दोलन थियो त्यति बेला राजतन्त्रले उहाँहरूमाथि चाहिँ प्रतिबन्ध लगाउने काम गर्दै थियो, कोहीलाई असक्षम भन्दै थियो कुरा भन्नु। त्यति बेला उहाँहरू आधा सचिव प्रतिगमन भनेर गएको होइन एमाले,
हो।
यो त गएकै हो नि, आन्दोलनको बिचबाट राजतन्त्रका पक्षमा गएको पछिल्लो। र नेपालमा गणतन्त्रको कुरा गर्नु भनेको बैल चढेर अमेरिका जाने कुरा जस्तो हो भनेकै हो नि त।
यो त आम नेपालीले देखेको कुरा हो।
त्यो त हो। तपाईँले त्यति बेला राजा ज्ञानेन्द्रसँग दरबारमा तपाईँले दूत पठाएर आफै वार्ता गर्नुभयो।
अनि नेपाली कङ्ग्रेस पनि त्यति बेला म रोल्पामा थिएँ, तपाईँहरूलाई म प्रष्ट भन्न चाहन्छु, त्यति बेला म रोल्पामा थिएँ, जनयुद्ध क्लाइमेक्समा गएको थियो, गाउँघर टोटल माओवादीको कब्जामा थियो या प्रभावमा थियो। मैले राजासँग मिल्नुपर्ने कुनै कारण थिएन। वार्ता चाहिँको जो प्रक्रिया सुरु भएको थियो चाहिँ काङ्ग्रेस एमाले वार्ता गरेर कुनै निष्कर्ष निक्लिने स्थिति नदेखेपछि मैले काङ्ग्रेस एमालेसँग वार्तामा जे एजेन्डा राखेको थिएँ त्यो एजेन्डा बरु स्वयं राजासँग नै राख्यो भने कार्यान्वयन हुन सक्छ कि त्यहाँ पनि मेरो एजेन्डा त्यही नै हुने हो, संविधान सभा नै हुने हो, गणतन्त्र नै हुने हो। त्योभन्दा बाहिर राजासँग गर्न खोजेको थियो भन्ने कुरा चाहिँ बिल्कुल झुटो कुरा हो, त्यो जनतालाई भ्रम दिने कुरा बाहेक केही नै होइन।
तपाईँको एकदमै राम्रो एउटा कुशलता छ, तपाईँको एउटा कमजोरी पनि छ। तपाईँको मनमा लागेका कुरा के पर्छ सोच्नुहुन्न, तपाईँ भनिदिनुहुन्छ। तपाईँले बोलेका कतिपय कुरा इतिहासका लागि एउटा दस्तावेज पनि हुन्छन्, त्यस कारणले मैले सोधेको।
हजुर,
त्यो बिचमा तपाईँ राजा नै बस्नुहोस् ज्ञानेन्द्र, मलाई प्रधानमन्त्री बनाउनुहोस्, यिनलाई छोडिदिउँ भनेर उहाँलाई प्रस्ताव लगाएको।
बिल्कुल होइन, त्यस्तो म कल्पना पनि गर्न सक्दैन थिएँ त्यति बेला पनि, अहिले स्मरण गर्दा पनि त्यो बिल्कुल झुटो र जनतालाई भ्रम दिने कुरा मात्रै हो। तपाईँ राजै बस्नुहोस् भन्ने त्यो थिएन। बरु कुरा के चाहिँ थियो त भने वीरेन्द्रप्रति माओवादी आन्दोलन एज ए होलको र मेरो पनि अलिकति सकारात्मक धारणा थियो। यिनी चाहिँ केही न केही डेमोक्रेटिक ढङ्गले सोच्छन् भन्ने खालको बुझाइ बनेको थियो। र जति बेला हामी अब सेनासँग मुठभेड हुने स्थितिमा गयो, म त फिल्डमा लडाइँमा छु नि, अनि यस्ता कुरा चाहिँ मानिसहरूले जे गर्छन् नि मलाई अनौठो लाग्छ क्या।
कहाँको फिल्डमा? नोएडाको फिल्डमा?
अब हामी होइन, म त्यति बेला चाहिँ कहिले रुकुममा, कहिले सल्यानमा, कहिले चाहिँ तपाईँको रोल्पा त मेरो चाहिँ सबै हेडक्वार्टर रोल्पामै थियो त्यति बेला। तर कहिलेकाहीँ म वार्ता गर्न कहिले सिलगढी कहिले दिल्ली पनि पुग्थेँ। यो त दुनियाँले देखेकै कुरा हो नि, बिल्कुल गलत कुरा नि।
होइन, सधैँ नोएडा नै बस्नुहुन्थ्यो भनेर आरोप लाउँछन् नि।
यस्तो वाहियात कुरा गरेर भ्रम दिने चाहिँ को केही तुक छैन, त्यसको जवाफ पनि हुँदैन। म चाहिँ त पछिल्लो चरण पुरै म रोल्पामा बसेको छु।
एउटा चिज भनिदिनुहोस् त, अहिले पछिल्लो, हजुर, हस् हस्,
त्यसो भएर मैले तपाईँको अहिलेको प्रश्नको अझै उत्तर पुगेन क्या। त्यस कारण मैले त्यस्तो बरु वीरेन्द्र हुँदा चाहिँ वार्ता गर्न हामी तयार छौँ भनेका थियौँ। हामीले एकजना चाहिँ कमरेडलाई जिम्मा पनि दिएका थियौँ, दरबारियासँग कुरा पनि गर्दै गर्नु भनेर। वीरेन्द्र हुँदै ती कमरेड कृष्णध्वज खड्का, रेखा शर्मा, कृष्णध्वज खड्काहरूलाई यो जिम्मा दिइएको थियो।
खोलौँ न त्यो ती कमरेडको नाम खोलौँ न।
उहाँको कुरा भएको पनि थियो।
राजा वीरेन्द्रसँग या सूत्र मार्फत वीरेन्द्र।
धीरेन्द्रसँग सिधै तपाईँलाई भन्दा मैले पहिला नै भनेको छु, धीरेन्द्रसँग मार्फत वीरेन्द्रसँग कुरा भइराखेको थियो। धीरेन्द्रले लेखेको चिठी मसँग अहिले पनि सुरक्षित छ। त्यसो भएर वीरेन्द्र धीरेन्द्रहरू जिउँदै हुँदासम्म त एक खालको संवाद चाहिँ हुने स्थिति बन्दै थियो। मलाई त लाग्छ वीरेन्द्रको हत्या जब चाहिँ हामी रोल्पा होलेरी घटना भयो, सेनासँग वार्ता भयो, हाम्रो जनमुक्ति सेनाका कमान्डर र त्यहाँ गएका चाहिँ त्यति बेलाका शाही सेनाका कमान्डरको बिचमा वार्ता पनि भयो। त्यसपछि सायद देशभित्रका सबभन्दा प्रतिगामी निरङ्कुश तानाशाही प्रवृत्तिका मान्छे र हुनसक्छ देश बाहिरका प्रतिक्रियावादीहरू पनि वीरेन्द्रलाई बढी जिउँदै राख्यो भने त यसले त माओवादीलाई पो प्रमोट गर्ने भयो भन्ने पर्यो कि, मलाई त्यो चाहिँ लागिराख्छ। त्यसकारण अहिले चाहिँ पञ्चहरूले भनौँ या चाहिँ तथाकथित राजावादीहरूले भन्छन् नि, प्रचण्डले मारे हो वीरेन्द्र वंशनाश गर्ने भन्नसम्म भ्या छन् क्या। यो कति यो सुन्न पनि नसकिने कुरो क्या, नेपाली जनतालाई कति उल्लु ठाने होला नि यिनीहरूले।
त्यहाँनिर एउटा प्रश्न थपौँ, पूरक प्रश्न। तपाईँले भन्नुभयो नि तत्कालीन राजा वीरेन्द्रसँग चाहिँ अप्रत्यक्ष प्रत्यक्ष परोक्ष जसरी भए पनि हामी उनी अलि बढी लोकतान्त्रिक लाग्थ्यो, त्यस कारणले वार्ता संवादमै थियौँ। इतिहासकारहरू कोही कोही जो तपाईँहरूलाई अलि बढी आलोचना गर्छन् उनीहरू के भन्छन् भने नेपालमा कम्युनिस्ट त महेन्द्रले, तत्कालीन राजा महेन्द्रले पालन पोषण गरेर बनाइदिएको नि त, कतिपय घटनाले त्यसलाई पुष्टि पनि गर्छ होइन। त्यस कारणले माओवादी युद्ध पनि कुनै न कुनै रूपमा दरबारबाट सफ्ट कर्नर सही या संरक्षण के भन्न मिल्छ?
त्यस्तो भन्न मिल्दैन। जति बेला हामीले जनयुद्धको उठान गऱ्यौँ त्यति बेला हामीलाई कुनै शक्ति केन्द्र देशभित्रै देश बाहिर कसैको कुनै प्रकारको न सम्बन्ध न सहयोग थियो। हामी सबैका विरुद्ध एक ढङ्गले विद्रोह गरेर जनवादी सत्ता स्थापना गर्ने उद्घोषसहित एकदम छापामार तरिकाले दीर्घकालीन जनयुद्धको रणनीति अन्तर्गत गाउँबाट सहर घेर्ने चाहिँ रणनीति अन्तर्गत हामी अगाडि बढेको हो। 5-6 वर्षसम्म हामीलाई दमन गरेरै सिद्ध्याउनु पर्छ भन्नेमा सबै एकमतै थिए। दरबारिया पनि, अरू चाहिँ संसदवादी पार्टीहरू पनि, देश बाहिरका शक्ति केन्द्रहरू पनि माओवादीलाई दबाउनु पर्छ भन्ने थियो। हाम्रो कसैसँग कुनै खालको सम्बन्ध थिएन। राजेन्द्रजी, म आज तपाईँले गम्भीर ढङ्गले मलाई इतिहासतिर लैजान खोज्नुभएको हुनाले म एकचोटि फेरि नेपाली जनताको अगाडि पुरै इमान्दारिताका साथ भन्न चाहन्छु, कहीँ कतै कसैको हामीलाई समर्थन सहयोग केही पनि थिएन।
भारतको।
आफ्नो भारतको त झन् हुने कुरै भएन। तपाईँ यति विचार गर्नुहोस्, पछिल्लो चरणमा जब भारतमा हाम्रा नेताहरू एकपछि अर्को गिरफ्तार हुन थाले, हेडक्वार्टर पुरै चाहिँ वार्तामा जाँदा पनि असुरक्षित फिल हुन थाल्यो। त्यसपछि हामीले भन्यौँ हामी भारतसँग पनि लड्न तयार छौँ, दीर्घकालीन जनयुद्ध हो, जनता साथमा लिएर हामी सुरुङ युद्ध गरेर भए पनि भारतलाई हराउँछौँ भनेको पार्टी हो यो। यो कुरो तपाईँहरूले जनतालाई भनिदिनुपर्छ यथार्थ के हो। तर जब
तर विषयको चाहिँ कहिले चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँले कुन भल्युममा भन्नुहुन्छ, कुन आवाजमा भन्नुहुन्छ भन्ने हुँदो रहेछ।
त्यसकारण म तपाईँलाई यो कुरा
अहिले मान्छे धेरै चाहिँ के चिज बहसमा ल्याइरहेछन्, के चिज बुझाउन खोजिरहेछन् या के चिजमा कन्भिन्स गर्न खोजिरहेछन् भने माओवादी आन्दोलन भने म केही दिन अगाडि एउटा भारतीय कार्यक्रम हेर्दै थिएँ, त्यहाँ पनि रञ्जित रे हाम्रो पूर्व राजदूत र एकजना त्यहाँका पत्रकार सहित बसेर उहाँहरू के भन्दै हुनुहुन्थ्यो भने रञ्जित रेले त टाउको मात्रै हल्लाउनु भयो, उहाँहरू चाहिँ हामीले नै त्यहाँ प्रणब मुखर्जीको नाम लिएर, जेडी बक्सीको नाम लिएर होइन, भारतमा माओवादीलाई, नेपालका माओवादीलाई पाल्ने, पोस्ने, हुर्काउने, हतियार दिने सबै काम हामीले गरे हो नि, हामीले प्रयोग गरेको पुष्पकमल दाहाल प्रचण्डलाई भन्दै थिए। तपाईँ त उनीहरूको सेना जस्तो क्या
अब योभन्दा चाहिँ बेइमानी राजनीतिमा योभन्दा झुट अर्को केही हुनै सक्दैन। मैले भने नि, इतिहासको यस्तो संवेदनशील प्रश्नतिर तपाईँले उठाउनुभयो। आजभोलि मिसइन्फर्मेसन क्याम्पेन नै चलेको छ माओवादीका विरुद्ध, जनयुद्धका विरुद्ध, प्रचण्डका विरुद्ध।
हो।
त्यसकारण मैले गम्भीरताको साथ भन्नुपर्ने छ, ती सबै प्रचारबाजीहरू बिल्कुल गलत प्रचार हुन्। ती नियोजित ढङ्गले यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध परिलक्षित छन्। जसरी यहाँभित्र पूर्व राजावादी, म त तिनलाई अपराधी भन्छु, ती चाहिँ अपराधी मानसिकताका मान्छेले मेरो बारेमा, मेरो परिवारको बारेमा जे भनेका छन् त्यस्तै हो त्यो जेडी बक्सी भन्नेले बोलेको कुरा पनि, त्योभन्दा फरक कुरा होइन।
तपाईँलाई नि उनीहरू अपराधी नै भन्छन्।
त्यो चाहिँ नियोजित ढङ्गले माओवादीलाई र त्यसको लिडरसिपलाई बदनाम गर्ने उद्देश्यका साथ गरिएको। म तपाईँलाई भन्छु, 2057सम्म जनयुद्ध सुरु भएको 5 वर्ष पुगेर 6 वर्ष लाग्दै थियो।
अर्थात् 5 वर्ष भनौँ न,
हामी दोस्रो राष्ट्रिय सम्मेलनमा थियौँ, जसले प्रचण्ड पथ भनेर चाहिँ मार्क्सवाद लेनिनवाद माओवादको साथमा जोड्यो। त्यहाँसम्म हाम्रो कसैसँग कुनै सम्बन्ध छैन।
त्यसपछि चाहिँ भयो।
57 म भन्दैछु, म तपाईँलाई सिधा भन्छु ताकि फेरि जनताले अरू चाहिँ के हो भन्ने भ्रम नरहोस्, फेरि प्रश्न सोध्ने ठाउँ नरहोस् भनेर भन्न चाहन्छु मैले।
हस्, अरू प्रश्न गर्न नपरोस्। ओके,
58 59सम्म, 58सम्म जाँदा अब हाम्रो जनयुद्ध यति तीव्र वेगमा अगाडि बढ्यो कि प्रचण्ड पथ भनिसकेपछि र त्यो संश्लेषणमा सिङ्गो पार्टी एकजुट भइसकेपछि र सेनाको पनि हामीले सम्मेलन गऱ्यौँ रोल्पामा। सेनाको सम्मेलनबाट अनि जनमुक्ति सेना औपचारिक रूपले घोषणा गऱ्यौँ। त्यसपछि यति धेरै फौजी कारबाही भएका छन् र सफल कारबाही भएका छन्। दाङ आक्रमण त्यति बेलै भएको छ। सेनामाथि पहिलो आक्रमण गरेर 12 ट्रक हतियार एकैचोटि चाहिँ रोल्पा लाने काम त्यति बेलै भएको छ। त्यसपछि ठुलो राजनीतिक तरङ्ग देशभित्र नेपाली कङ्ग्रेसभित्र पनि पैदा भयो, एमाले भित्र पैदा भयो, सबै दलहरूमा पैदा भयो, भारतमा पनि पैदा भयो, अमेरिकामा पनि पैदा भयो। तपाईँ हामी सबैले बुझ्नु, त्यति बेलासम्म हाम्रो कसैसँग कुनै सम्बन्ध, कुनै वार्ता थिएन। जब तरङ्ग पैदा भयो अब माओवादी जनयुद्ध दमनबाट सकिने भएन भन्ने पुष्टि भयो। यो कुरा ध्यान रहोस्, पुष्टि नै भयो। अझ दमन गर्न खोज्यो भने अझ विद्रोह भड्किन्छ भन्ने कुरा सबैले बुझे। त्यसपछि सबैले हामीसँग वार्ताको प्रस्ताव ल्याए। यो हो साँचो कुरा।
र देशी विदेशी सबैले।
देशी विदेशी सबैले।
त्यहाँदेखि पहिलो हामीले कोसँग वार्ता गऱ्यौँ भन्दा हामीले देशभित्रकै राजनीतिक दलहरूसँग, पहिला गिरिजाप्रसाद कोइरालासँग, त्यसपछि तपाईँले देख्नुभयो वामपन्थी दलहरू सिलगढी बैठक भनेर चाहिँ पपुलर छ, सिलगढीमा बैठक भयो, रोहितजीदेखि सबै गएछन् नेपालका, माधव नेपालजीहरूदेखि सबै दलहरूको त्यहाँ बैठक भयो।
माधव नेपाल
त्यहाँ पहिलो वार्ता हामीले त्यहाँबाट सुरु गऱ्यौँ, यो पनि ध्यान रहोस्। त्यसपछि हामीले सोच्यौँ कि अब चाहिँ विदेशबाट धेरै हतियारहरू आउन थाल्यो, अब पश्चिमाहरूको ध्यान अलि बढी नै केन्द्रित हुन थाल्यो।
हतियार सेनाकोमा आउनु थाल्यो कि तपाईँहरूकोमा?
हतियार सेनाकोमा हामीलाई कसले एउटा हतियार कसैले दिएको, कसैले प्रमाणित गर्यो कुनै शक्ति केन्द्रले भने म जुनसुकै सजाय भोग्न तयार। त्यहाँ हामीलाई कसैले पैसा पनि कसैले दिँदैन थिए, पैसा दिने भएको भए हामीले ब्याङ्क किन कब्जा गर्न पर्थ्यो।
हतियार दिँदैन थिए, पैसा दिन्थे?
त्यसकारण त्यो कुरा पनि असत्य कुरा हो, त्यो चाहिँ भ्रम दिने कुरा मात्रै हो, त्यो पनि होइन। बरु पहिलो सुरुवात गरेको हामीले, मैले भने नि देशभित्रका राजनीतिक दलसँग वार्ता सुरु गऱ्यौँ हामीले, अनि सरकारसँग वार्ता गर्न तयार छौँ, गोलमेज सम्मेलन, अन्तरिम सरकार, संविधान सभाको चुनाव हुन्छ भने हामी चाहिँ शान्तिमा आउन तयार छौँ भनेर हामीले कार्यनैतिक रूपले भन्यौँ पनि। त्यही भनाइसँगै यो नोटेबल छ, हामीले तीनटा चिठी अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई लेख्यौँ। त्यो हामीले लेखेको हो, कसैले हामीलाई भनेको होइन।
कुन कुन थियो त्यो?
अरूले त हामीलाई दमन गरेरै सिद्ध्याउनेमै थिए।
ती अन्तर्राष्ट्रिय संस्था भनेको राष्ट्रसङ्घ।
हामीले ती तीनटा, एउटा संयुक्त राष्ट्र सङ्घको महासचिवलाई चिठी लेख्यौँ हामी राजनीतिक शक्ति हौँ, देशभित्रको चाहिँ सामन्ती निरङ्कुशता र अत्याचारका विरुद्ध जनताको विद्रोह हो यो, र संयुक्त राष्ट्र सङ्घले हामीलाई एउटा राजनीतिक शक्तिको रूपमा व्यवहार गरोस्, हामी वार्ता गर्न पनि तयार छौँ भन्ने चिठी राष्ट्रसङ्घको महासचिवलाई लेख्यौँ।
ओके,
दोस्रो चिठी हामी भारत सरकार, त्यति बेला अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुनुहुन्थ्यो, अटल बिहारी वाजपेयीको नाममा चिठी लेख्यौँ। हामी राजनीतिक दल हौँ, हामी जनताको विद्रोहको नेतृत्व गरिराखेका छौँ, हाम्रो राजनीतिक चरित्र हो, हामी कुनै आतङ्ककारी भनेर भन्न खोजिएको छ, बिल्कुल गलत हो। र भारत हाम्रो छिमेकी हुनुको नाताले चाहिँ हामी वार्ताको कुरा गरिराखेका छौँ नेपाल सरकारसँग, त्यसमा सहयोग होस् भन्ने चाहन्छौँ भनेर हामीले लेखेको हो भारतलाई चिठी, कुनै भारतले हामीलाई गरेको पनि होइन।
होइन, भारतलाई चाहिँ किन बोलाएको त?
सुन्नु न, हामीले भारत मात्रै गरेनौँ, हामीले चिनलाई पनि लेख्यौँ।
देशमा लडाइँ लड्ने।
जब सबैतिर वार्ताको कुरो हुन थाल्यो, हामीलाई लाग्यो हामी एउटा पोलिटिकल पार्टी हुनुको नाताले, पोलिटिकल आन्दोलन हुनुको नाताले हाम्रो अन्तर्राष्ट्रिय डिप्लोमेसीमा, अन्तर्राष्ट्रिय सम्बन्धमा हामीले ध्यान दिनु बिल्कुल आवश्यक र उचित भयो।
ओके,
जब हामी शक्तिशाली भएर गयौँ, शक्तिशाली नहुँदासम्म कसैसँग हाम्रो कुनै सम्बन्ध भएन।
तपाईँले यति खोलेपछि तपाईँ अहिले हो
अनि चिनको राष्ट्रपतिलाई पनि हामीले त्यही बेहोराको चिठी चिनको राष्ट्रपतिलाई पनि लेख्यौँ।
अहिले मजाले खोला बगे जस्तो बगिरहनु भएको छ क्या, यसरी नै बग्नुहोस् भन्ने आग्रह हो मेरो, होइन? बग्दा कहिलेकाहीँ ढुङ्गामा ठोकिने त हो नि, होइन?
त्यो त त्यो सामान्य कुरा हो। त्यो त
तत्कालीन राजा वीरेन्द्रसँग वार्ताको एउटा प्रक्रिया बढ्यो, किनभने उहाँ संवैधानिक राजा भए नै राजा हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय शक्तिलाई पत्र लेख्नुभयो, त्यो पनि सही। 58 जेठपछि को को लगाएर कतिपटक वार्ता गर्नुभयो राजा ज्ञानेन्द्रसँग चाहिँ?
ज्ञानेन्द्रसँग हाम्रो कहीँ कतै वार्ता भएकै थिएन, भएकै छैन,
गर्दै गर्नु भएन, गर्दै गर्नु भएन।
गर्दै गरिएन।
मैले यो प्रश्न दोहोऱ्याएर किन सोधिरहेको छु?
जब कङ्ग्रेस र एमाले, सुन्नुहोस् है, कङ्ग्रेस र एमाले वार्ता गर्दा पनि निकास दिन सक्ने हैसियतमा उहाँहरू नदेखिएपछि पटक पटक वार्ताको कुरो त हामीले काङ्ग्रेस नेतृत्वको सरकारसँगै गरे हो नि, तर उहाँहरूको त्यो हैसियत नदेखेपछि मैले एउटा स्टेटमेन्ट दिएर हामी नोकरसँग होइन वार्ता गर्ने हो भने मालिकैसँग गर्छौँ भने हो, र उनीहरूलाई चाहिँ राजतन्त्र मालिक भयो, यी राजनीतिक दल नोकर भए, यिनीहरूले केही दिन सक्ने हैसियतै छैन भन्ने आशयको वक्तव्य मैले त्यति बेला दिएको चाहिँ हो।
मालिकसँग। तर तपाईँ एउटा कुरा स्वीकार्नु हुँदो रहेछ, होइन?
त्यो दिएको हो।
संवैधानिक राजतन्त्रमा 47 सालको संविधानभित्र पनि राजा भनेका मालिक हुन्, दल भनेका नोकर हुन्।
त्यो कुरा त जो दलहरू चाहिँ त्यहाँ हैसियत राखेनन् नि त, माओवादी जनयुद्धसँग वार्ता गरेर संविधान सभासम्म देशलाई लाने हैसियत नराखेपछि र अझ उल्टै ज्ञानेन्द्रसँग नै आत्मसमर्पण गरेको देखिएपछि हामीले तिमीहरूसँगको अर्थ छैन भनेकै हो।
ज्ञानेन्द्रले बोलाएन नि त्यसपछि।
ज्ञानेन्द्रले सुन्नुहोस् न, त्यहाँ हाम्रो पार्टीभित्र पनि ठुलो डिबेट चलिराखेकै थियो, के गर्नु उचित अनुचित, किनभने चाहिँ अब हामीले चाहिँ राष्ट्रसङ्घलाई चिठी, भारतलाई चिठी, चाइनालाई चिठी लेख्दासम्म हाम्रो पार्टी सबै चिज एकमतले नै गरेका छौँ हामीले।
चीनलाई
दरबारियासँग पनि कुरा गर्नुपर्छ भन्ने कुरामा पनि कसैको पनि विमति थिएन हाम्रो। तर हामी चाहिँ त्यो सम्भव छ कि छैन, किनभने हामीले पहिला के भनेका थियौँ भन्दा ज्ञानेन्द्र जुन तरिकाले राजा बने यी राजा होइनन् भन्ने हाम्रो निष्कर्ष हाम्रो थियो, यी नक्कली राजा हुन्। हामीले त्यति बेलै यो नयाँ खालको कोत पर्व हो यो र यो ठुलो हत्याकाण्ड हो यो भनेर आर्टिकलहरू पनि त्यति बेला छन्, हाम्रा स्टेटमेन्टहरू पनि छन्।
डाक्टर बाबुराम मार्फत
त्यहाँ यो चाहिँ ज्ञानेन्द्रले गरिरहेका कामहरूलाई हामीले कलाविहीन नाटक, राजा भएको नाटक गर्ने मात्रै, ऊ राजा हुने चरित्र पनि छैन, विशेषता पनि छैन, त्यसो भएको हुनाले नौटङ्की गरिरहेका छन् भनेर त्यति बेला धेरै कुरा भनेका छौँ हामीले।
तपाईँको संवाद चाहिँ भयो कि भएन?
अनि हामीले त्यति बेला मैले अहिलेको यो प्रसङ्ग पनि जनतालाई क्लियर होस् भनेर भन्न चाहन्छु, हामीले त्यति बेलै पहिलोचोटि यो नयाँ कोतपर्व भण्डारखाल पर्वकै नयाँ चाहिँ कडी हो, यो नयाँ संस्करण हो।
संस्करण
र जे घटना दरबार हत्याकाण्डमा भयो त्यो रेजिसाइडल र फेट्रिसाइडल, यो राजमारा पनि हो भाइमारा पनि हो भन्ने शब्द त्यति बेलै प्रयोग भएको छ र नेपाली जनताले त्यो शब्दलाई यति रुचाए, मान्छेलाई हो भन्ने जताबाट पनि देखिन्थ्यो क्या, अहिले पनि देखिराखेकै छ नि। भन्न कसले आँट गर्ने र अब आँट कसले गर्छ गर्दैन भने इमान्दार भएको हुनाले मैले त्यति बेला जे भनेको थिएँ सही भनेको थिएँ, अहिले पनि कुरो त्यही हो भने अरूले चाहिँ इमान्दारी त राख्दैनन्।
त्यसैले गाली खानु भएको छ।
अब कति राख्छन् हेरौँला, केही दिनभित्र त देखिएला सबैको स्थिति के हो।
त्यहाँ जानु अगाडि एउटा थप प्रश्न छ मेरो। सीपी मैनालीले एउटा अन्तर्वार्तामा, किनभने त्यति बेलाको सात दलमा उहाँ पनि हुनुहुन्थ्यो होइन, र नेपालको कम्युनिस्ट आन्दोलनमा लामो समय लागेको मान्छे पनि हो, उहाँले एउटा अन्तर्वार्तामा के भन्नुभएको छ अध्यक्षज्यू भने, खास गरी 2063 सालको वैशाख 10 गते सात दल माओवादी र राजा, उहाँले तीन पक्ष भन्नुभएको छ, तीन पक्षका बिचमा सम्झौता भएको थियो, त्यहाँ राजा फाल्ने कुरै थिएन।
कहिले कहिले अरे?
2063 साल वैशाख 10 गते, तपाईँहरू त असार 2 गते मात्रै सार्वजनिक हुनुभयो, तर तपाईँहरूको प्रतिनिधि थियो होइन, किन त्यो आन्दोलनमा त सहभागिता छ नि त। तर वैशाख 11 गते घोषणा गर्ने बेलामा राजालाई चाहिँ बिट्रेल गरियो भन्नुभएको छ उहाँले, राजा हटेको होइन, बिट्रेल भन्ने शब्द उहाँले धेरैचोटि प्रयोग गर्नुभएको छ। त्यस्तो केही सम्झौता भएको थियो तीन पक्षको बिचमा 10 गते
थिएन थिएन, तीन पक्षको बिचमा कुनै सम्झौता भएको थिएन। पक्कै पनि संसदवादी दलहरू कङ्ग्रेसभित्र, एमालेभित्र र अन्य दलभित्र दुविधाहरू थिए।
राजा राख्ने कि फाल्ने?
राजा राख्ने केही न कुनै रूपमा राजा राख्ने कि हटाउने भन्नेमा उहाँहरू क्लियर चाहिँ हुनुहुन्थेन। 8 गतेको राजाको वक्तव्य आएपछि अन्तर्राष्ट्रिय शक्तिहरू पनि खनिएका थिए, मान्यौ अब यो राजाको यति वक्तव्य आइसकेपछि करण सिंह यहीँ आएरै भनेका थिए।
करण सिंह त यहाँ आउनुभएको थियो।
मैले पछि करण सिंहसँग मेरो नि भेट भयो, प्रधानमन्त्री पहिलोचोटि प्रधानमन्त्री हुँदा उहाँलाई भेटेर मैले त्यो कुरा नि प्रसङ्ग उठाएको थिएँ। तपाईँले चाहिँ कोसिस गर्नुभयो, त्यो हुनेवाला थिएन, जनताहरूको ठाउँ पुगिसकेको थियो। खैर जे होस्, 8 गतेकोमै मानौ भन्ने कङ्ग्रेसभित्र पनि थिए, एमालेभित्र पनि थिए, विदेशी शक्तिहरू पनि राजाको वक्तव्य यति आइसकेपछि अब चाहिँ मानौ भन्ने थियो। तर फेरि कङ्ग्रेसभित्र पनि मान्न हुँदैन भन्ने पनि थियो। एमालेभित्र माधवजी चाहिँ मान्नेमा हुनुहुन्थेन। मलाई के थाहा छ भने माधवजी कुनै हालतमा म मान्दिनँ भनेर बढी कडा रूपमा प्रस्तुत भएको माधव नेपालजी नै हो।
8 गते सबभन्दा जोड तोडले कडा रूपमा उत्रिएको उहाँ हो।
यो इतिहासको यस्ता तथ्यहरू हामीले कहीँ यता दायाँ बायाँ गर्न हुँदैन। माधवजी कसिएपछि सात राजनीतिक दलभित्र चाहिँ 8 गतेको वक्तव्य मान्न हुन्न भन्ने गएर 8 गतेकोलाई हामीले कन्डेम गरेर यदि त्यहाँ सम्झौता भयो भने त्यो भयङ्कर धोका नेपाली जनताप्रति हुन्छ, हामीलाई अस्वीकार्य छ भने हाम्रो वक्तव्य पनि आयो, मैले नै वक्तव्य जारी गरेँ।
भनेपछि त्यस्तो कुनै सम्झौता भएको थिएन।
भनेपछि उहाँहरूसँग वार्ता त भइरहेको थियो, मेरो गिरिजाबाबुसँग त मेरो लगातार कुरा हुन्थ्यो। गिरिजाबाबुले नै मलाई चाहिँ अझ अगाडि बढ्नुहोस् भनेर प्रेरित गरिराख्नुहुन्थ्यो। त्यो कुरा त मैले धेरैचोटि भनेकै छु, रियल कुरै हो त्यो।
अलिक मान्छे मारिदिनुहोस् भन्नुहुन्थ्यो, अर्थ त एउटै हो,
मार्नु न त्यस्तो भाषा त होइन, जोस् जनयुद्ध अझ चर्काउनु पर्यो भन्नुहुन्थ्यो उहाँले सिधै, युद्ध अझ चर्किनु पर्यो, अझ धेरै सदरमुकाम आक्रमण भयो भने अझ राम्रो भन्ने हुन्थ्यो उहाँको।
त्यो भने त्यही हो,
अब उहाँ र म चाहिँ अब कस्तो भइरहेको थियो भने गिरिजाबाबु चाहिँ धेरै अब अहिले त उहाँ जीवित हुनुहुन्न, तर उहाँ र मेरो सम्बन्ध यस्तो भइसकेको थियो कि हामी सहयोद्धा जस्तो भयौँ त्यति बेला।
अर्थ त्यही लाग्छ अरे। सदरमुकाम आक्रमण हुने अनि मान्छे बाँच्ने हुन्छ र भने
मैले उहाँलाई अभिभावक जस्तो माने,
है। मारेको छ काङ्ग्रेसकै कार्यकर्ता, मारेको छ माओवादीकै कार्यकर्ता, तर सहयोद्धा नेताहरूको कस्तो सम्भावना हेर्नुहोस् त।
तैपनि त्यस्तो भयो। उहाँ चाहिँ अब होइन, उहाँले पनि अब राजतन्त्रबाट यो देश अगाडि जान सक्दैन, शान्ति हुन सक्दैन भन्ने रियलाइज गर्नुभयो। दरबार हत्याकाण्डबाट उहाँलाई यति धेरै विक्षिप्त हुनुभएको छ गिरिजा बाबु, उहाँलाई यति अपमान गरियो, उहाँलाई देख्न हेर्न पनि दिइएन, घाइते राजा रानीलाई हेर्न पनि दिएको छैन, के के हो के के नौटङ्की गरेको छ, बाहिर कुराएर राखेको छ।
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो नि त। हो
अपमानित फिल गरेपछि यो राजतन्त्र भनेको चाहिँ अपराध षड्यन्त्र बाहेक केही नै होइन भन्ने उहाँलाई गहिरो गरी लाग्यो र उहाँले अब शान्तिको लागि माओवादीसँग मिल्नुको विकल्प छैन भन्ने निष्कर्षमा पुगेको देख्छु म चाहिँ गिरिजा बाबु।
हजुर। अब त्यो तपाईँले अहिले भनेको तिनवटा, अहिले पछिल्लो दिनमा तपाईँलाई आक्रमण गरेको तिनवटा विषय। तपाईँ बारम्बार प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री भनेको यो व्यवस्थामा सर्वोच्च मान्छे हो, दुवै हातमा अधिकार हुन्छ, परिआउँदा खुट्टामा पनि अधिकार हुन्छ। त्यस्तो मान्छेले ज्ञानेन्द्रलाई कहिले जेल हाल्नु भएन र अहिले कार्यकर्ताको ताली आउनलाई तिमी भाइमारा हो भन्नुहुन्छ क्या?
भाइमारा त र चाहिँ राज फेट्रिसाइडल र रेगिसाइडल भन्ने शब्द सबभन्दा फिट शब्द हुन्छ क्या। फेट्रिसाइडल र रेगिसाइडल भने राजमारा भाइमारा, त्यो राजा मार्ने पनि भाइ मार्ने पनि।
नेपालीमा भनौँ न, म अङ्ग्रेजी बुझ्दिनँ। त्यही त ज्ञानेन्द्रलाई तपाईँले, ज्ञानेन्द्र त नागरिक बनाएको नि,
त्यो कुरा हामीले अहिले भनेको होइन, मैले यो कुरा भन्न खोज्दैछु, त्यो कुरा हामीले त्यति बेलै स्थापितै गरेको कुरा हो।
त्यति बेला प्रधानमन्त्री हुनुहुन्न थियो तपाईँ।
तर अब म प्रधानमन्त्री भएपछि मैले नारायणहिटीमा गएर पत्रकार सम्मेलन गरेर पहिला गरेको छानबिन सही छैन, अर्को छानबिन गर्न जरुरी छ। म त्यो भयानक हत्याकाण्डको एकचोटि गम्भीर रूपले र स्वतन्त्र ढङ्गले छानबिन होस् भन्ने चाहन्छु भनेर मैले पत्रकार सम्मेलन अगाडि भनेको छु।
चाहन्छु भन्ने तपाईँ होइन क्या, तपाईँ चाहन्छु भन्ने मान्छे होइन। चाहन्छु भन्ने मान्छे म हो, चाहन्छु भन्ने मान्छे अखिल वास्तवला हो, चाहन्छु भन्ने मान्छे प्रदीप दाहाल हो।
होइन, मैले सुन्नु न, प्रधानमन्त्रीको हैसियतले आयोग बनाउँछु भनेको छु। मैले बनाउन खोज्दा खोज्दै हिँड्न पर्यो नि।
बनाउनु भएन।
अब यहाँ देशको राजनीति कस्तो त्यो तुरुन्तै बन्ने त्यस्तो नाटक त हुँदैन थियो नि।
कतिचोटि हुनुभयो प्रधानमन्त्री? बारम्बार प्रधानमन्त्री हुनुभएको छ तपाईँ र प्रधानमन्त्री दुध र भात जस्तो छ।
बारम्बार प्रधानमन्त्री चाहिँ प्रधानमन्त्री भए पनि मेरो अहिले नेपाली जनतासँग अपिल के छ भने 64कै मत चाहियो मलाई र मात्रै मैले काम गर्न सक्ने वातावरण हुँदो रहेछ भन्ने छ मेरो अहिले अपिल।
74को मत चाहिँ किन बिर्स्या?
काङ्ग्रेससँग मिलेर, सुन्नु न, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिलेर सरकार बनाएर सबै चिज गर्न सजिलो रहेनछ। अहिले पछिल्लोचोटि त मैले खोजेकै हो नि, भ्रष्टाचारका विरुद्ध खोजेकै हो नि।
ल यस्तो मानौँ, ल यस्तो मानौँ, यस्तो मानौँ, पूर्व प्रधानमन्त्रीज्यू, अध्यक्षज्यू, 64को भनेको तपाईँले समानुपातिकमा सबभन्दा ठुलो दल, प्रत्यक्षमा तपाईँले स्पष्ट बहुमत होइन त?
हजुर,
त्यो मत आयो भने तपाईँ ढुक्क हुनुहुन्छ, ज्ञानेन्द्र भाइमारा हुन्, उनलाई जेल हाल्नुहुन्छ।
अब अहिलेको गतिविधि जसरी अराजक ढङ्गले गएको छ, मेरो त विचार त्यति बेलासम्म पर्खिन हुँदैन भन्ने छ।
चुप लाएर बस्यो भने चाहिँ तपाईँ भाइमारा भए, दाइमारा भए, परिवार मारा भए पनि माफ, सात खुन माफ
होइन, त्यो त त्यो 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 त हामीले उ गरिसकेको कुरा हो। भाइमारालाई चाहिँ छुट दिने भने होइन नि। हामीले जति बेला चाहिँ विस्तृत शान्ति सम्झौता भएर संविधान सभाको निर्वाचनको प्रक्रिया अगाडि बढिसकेपछि एउटा पोलिटिकल कम्प्रोमाइज राजनीतिक दलहरूको बिचमा भएकै हो त, त्यो मैले गरेको होइन नि। त्यति बेला सरकारको नेतृत्व त मेरो त थिएन, देशभित्र बाहिर मेरो त शक्ति स्थापित भइसकेका थिएन, अहिलेको जतिको स्थिति पनि त थिएन।
थिएन।
त्यसो भएको हुनाले त्यो साँचो होइन। हाम्रो साँचो कुरा के हो भने त्यो छानबिन हुनुपर्छ भन्ने मेरो अहिले पनि छ।
हुनपर्छसँग चाहिँ मेरो एकदमै सम्मानका साथ तपाईँसँग मेरो दुई तिनवटा सम्बन्ध छ। एउटा तपाईँ यो मुलुकको पूर्व प्रधानमन्त्री, एउटा दलको म्याजिकल नम्बर सहितको दलको अध्यक्ष, अर्को म जुन निर्वाचन क्षेत्रको मतदाता हो त्यहाँको सांसद, र मेरो पिता समान उमेरको व्यक्ति। त्यो भएर म तपाईँलाई अनादर गर्नै सक्दिनँ, मेरो चरित्रमा पर्दा पनि पर्दैन।
ल ल, सिधा प्रश्नमा आउनु न।
तर मलाई फेरि प्रश्न सोध्न परेको छ क्या, आफू बारम्बार प्रधानमन्त्री बन्ने, तपाईँको मित्र केपी ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कविता लेखेर भाइमारा भन्ने, तपाईँ भाषण गरेर भाइमारा भन्ने, अनि एउटा भाइमारालाई हात हल्लाउँदै अब म आएँ भन्न छोडिदिने गरे के?
हजुर, छोड्न हुँदैन भन्ने छ मेरो, छोड्न हुँदैन भन्ने छ मेरो।
जेल हाल्ने भन्नुहोस् न प्रधानमन्त्रीलाई।
सरकारसँग मेरो आग्रह चाहिँ यसरी छाडा छोड्न चाहिँ हुँदैन। एउटा कुरा यहाँनिर मेरो व्यक्तिगत रूपमा रिसिभीको कुरा होइन, मेरो व्यक्ति ज्ञानेन्द्रप्रति आवेग र आक्रोश पनि होइन।
उनीप्रति देखेको जुन समर्थन छ त्यो प्रतिको तपाईँको आत्या हो, अत्यास हो।
मेरो चाहिँ के हो भने त्यो प्रति पनि होइन। मेरो कुरा के हो भने फेरि सामन्ती निरङ्कुशतातिर फर्किने दुस्साहसप्रति मेरो चाहिँ जिम्मेवारी बोध पनि हो जनता र राष्ट्रप्रतिको, र फेरि निरङ्कुश सामन्ती तन्त्रतिर जाने प्रयासप्रतिको मेरो विरोध पनि हो।
तपाईँ एउटा कुरा चाहिँ म कहाँनिर भन्न चाहन्छु भने नेपालको संविधान 2072 ले अरू सबै कुरा जनताले सडकबाट, आन्दोलनबाट, सदनबाट परिवर्तन गर्न सक्छन्, सबै कुरा परिवर्तनीय छ भनेको छ। तर देशको राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डता र जनतामा गएको सार्वभौम सत्ता, अहिले त जनता त नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन्, जनतामा गएको सार्वभौम सत्ता परिवर्तनीय हुन सक्दैन भनेर बडो प्रष्टसँग संविधानले भनेको छ। र त्यो संविधान जो अन्तरिम कालमा पनि र पछि संविधान सभाबाट पनि त्यो भनिसकेपछि अहिले राजतन्त्रवाद बारे कुनै वैधानिक डिबेट हुन सक्दैन। संवैधानिक रूपले त्यो डिबेट हुने ठाउँ संविधानले दिएको छैन। र अहिले पूर्व राजाले जसरी बोल्ने गरेका छन् त्यो संविधान विपरीत गर्ने गरेका छन्। एउटा संविधान विपरीत मात्रै भनेर म कानुनी कुरा पनि गर्न चाहन्न, उनले नेपाली जनताको भावना विपरीत गरेका छन् पनि भन्न चाहन्छु। किन नेपाली जनता उनको समयसम्म रैती थिए, प्रजा भने पनि तिनको हैसियत रैतीको थियो।
उनको रैती थिए,
संविधान सभापछि नेपाली जनता सार्वभौम सत्ता सम्पन्न मालिक भएका छन्, संविधान त मालिक भएका छन्, व्यवहार त पनि धेरै हदसम्म मालिक भएका छन्। त्यसलाई सुदृढ गर्न बाँकी छ, त्यसलाई सुदृढ गर्न बाँकी छ।
व्यवहार त धेरै भएको छैनन्।
त्यसकारण यो संविधान विरोधी अराजक क्रियाकलाप पनि हो। नेपाली जनताले प्राप्त गरेको अधिकार, सार्वभौम अधिकारका माथि चुनौती पनि हो। त्यसो भएर म त्यो अधिकारको रक्षाको निम्ति जो झन्डै 7 दशक लडेर नेपाली जनताले प्राप्त गरेको छ, यो आजको कुरा मात्रै होइन।
ठिक छ, त्यो जम्मै चिज बुझिएको छ।
त्यसकारण हजुर
तपाईँ अहिले एउटा गजब चिज भन्नुभएको छ, जनता कहाँ भन्दै आउनु भएको छ, एकपटक फेरि 64को मत देऊ होइन, 64 पछाडि नपुलपुलिएको भए 70 आउँदैन थियो, 74मा नहौसिएको भए 41 महिना पछाडि पछारिनु पर्दैन थियो।
हो,
त्यस्तो त धेरै भोग्नुभयो नि त। तपाईँले देखेका उतार चढाव हामीले कम देखाएका छौँ होइन। तर तपाईँ प्रधानमन्त्री बन्नुभयो भने अब चाहिँ ज्ञानेन्द्रलाई जेल हाल्ने,
म त्यसलाई फेरि एकचोटि छानबिन गरेर स्वतन्त्र निष्पक्ष
छानबिनको ठाउँ राख्नु भएको छैन भने तपाईँले भाइमारा करार गर्नुभएको छ, मूर्ति चोर करार गर्नुभएको छ।
मैले न भनेको छु, मैले भनेर मात्रै वैधानिक र औपचारिक ढङ्गले निर्णयमा पुग्ने त प्रक्रिया हुन्छ नि, फेरि त्यसको पनि लोकतान्त्रिक प्रक्रिया हुन्छ नि, त्यसको निम्ति त छानबिनभन्दा ठुलो त अर्को केही छैन नि।
आरोप लगाउनेसँग प्रमाण हुनुपर्छ।
पहिलाको छानबिनलाई
छानबिन गर्नु अगाडि नै त भाइमारा भन्न भएन नि त, तपाईँलाई यो आरोप छ भन्नु पर्यो। तपाईँलाई मूर्ति चोर भन्नुभएको छ।
आर मैले त्यसरी पनि अस्तिको भाषण तपाईँले राम्रोसँग हेर्नुभयो भने जनताले यसो भन्छन्, जनताको मनमा चाहिँ पाँचचोटि हेर्नुभयो होला हेर्न चाहिँ।
पाँचचोटि हेरेको, पाँचचोटि हेरेको।
खैर हामीले त्यो पहिल्यै भनेकै कुरा हो, त्यसकारण यसको बारेमा हो हुन्।
उनी मूर्ति चोर हुन्, उनी भाइमारा हुन्। हुँदा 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 तपाईँ त कहाँ पनि पुग्नुभयो भने अलिक बहकिनुहुन्छ कि क्या हो, कहाँ पनि पुग्नुभयो भने राजा महाराजाले विदेशका वेश्यालयमा गएर नेपालको छवि नै धुमिल बनाइदिए।
अब साँचो कुरो भन्ने मान्छेको त्यस्तै हुन्छ, त्यो त हो त भने त्यो इतिहासमा लेखेकै छ नि।
यो कलकत्ता प्रकरण।
पण्डित जवाहरलाल नेहरूले राजा त्रिभुवनलाई जातिपिती स्त्री लम्पट पनि र कलकत्ताका वेश्यालयमा महँगा महँगा वेश्या कहाँ जाने गरे, त्यसो भएर नेपालको राजाले साह्रै बेइज्जत गरे भनेर त उनले बोलेकै छन् त। मैले भने हो र त्यो कुरा। अनि मैले भन्दाखेरि चाहिँ भयानक हुने,
तर जुन समयमा भन्नुभयो
पण्डित नेहरूले भन्दाखेरि केही पनि नहुने हो र? भएको कुरा भनिरहेको छु मैले, त्यो साँचो कुरा हो त।
ठिकै छ, यसमा म धेरै जान्न, तर तपाईँ अलि धेरै आत्तिनुभयो जस्तो लाग्यो होइन। तराई मधेस जागरण अभियान गजबसँग चलिरहेको थियो, पूर्व राजाको यहाँ मार्च चल्न साथ सब बन्द गरेर काठमाडौँ आउनुभयो हतार हतार।
त्यो पनि साँचो होइन। म के भन्छु भने हामी पहिला अभियान चलिराखेको थियो, राम्रो चलिराखेको थियो, चलिराखेको छ, चल्छ पनि, हामीले रोकेको होइन, त्यसलाई स्थगित मात्रै गरिएको छ। यो पहिलोचोटि स्थगित गरिएको होइन, योभन्दा अगाडि त्योभन्दा अगाडि त्यो होइन, त्योभन्दा अगाडि पनि हामीले अभियान स्थगित गरेर धनगढी गएका छौँ, 3 दिन स्थगित गरिएको छ।
ज्ञानेन्द्रको रोड मार्चदेखि आत्मीयता हो।
त्यति बेला ज्ञानेन्द्रको यो चुरीफुरी यो स्तरमा देखिएको पनि थिएन। त्यति बेला पनि
समाचार कक्षको नेतृत्व गर्छु, समाचारमै काम गर्छु, यो सबै थाहा छ।
सुन्नु न, अब त्यसकारण त्यो होइन। हामीले फेरि समाजवादी मोर्चाबाट चैत्र 24 गते चाहिँ काठमाडौँमा हामीले सभा गर्ने, प्रदर्शन गर्ने भन्ने निर्णय यो चाहिँ गतिविधि देखिनुभन्दा अगाडि नै गरिसकेका पनि थियौँ। त्यसकारण यो भएपछि आत्तिएर भनेर जो भाषा बनाउन खोजिया छ त्यो साँचो होइन, त्यो साँचो होइन।
हतार हतार आउनुभयो नि त, आएर तपाईँको शेरबहादुरजीको केपीजीको लगायतको चाहिँ संवाद भयो भन्ने सम्मको विषय बाहिर आयो।
अहिलेसम्म संवाद भएकै छैन। यो जे आइरहेको छ नि यो चाहिँ त्यो हुइम क्रिएट गर्ने भनौँ, प्रोभोक गर्ने मात्रै हो। मेरो यो विषयमा
तपाईँकै निवासमा प्रधानमन्त्री केपी ओलीको एकजना विशेष दूतलाई त देख्ने चारवटा आँखा मेरो यहीँ छ।
त्यो अब दुध देखे किन आयो भनेर सोध्नुहोस् न। उहाँले देशको अहिलेको राजनीतिको बारेमा होइन, टिआरसीको चाहिँ यो सिफारिस समिति बनाउने बारे एकचोटि छलफल गर्न पर्यो भनेर आउनुभएको थियो। यही कोठामा छलफल भएको हो।
कति छिटो बुझ्नुहुन्छ होइन तपाईँ?
त्यस कारण त्यो टिआरसी बारेको कुरा बाहेक अरू केही पनि थिएन, भएको छैन, भएकै छैन, भएकै छैन।
केपी ओलीसँग यो बिचमा संवादै भएको छैन, भएकै छैन,
भएको भयो अहिले प्रधानमन्त्री जस्तो मान्छेलाई मैले झुट बोल्न मिल्छ त अहिले?
गुड मर्निङ गुड इभिनिङ पनि भएको छैन।
अँ, भएको छैन, केही पनि भएको छैन। यताबाट आएपछि केही नै भएको छैन। पहिला टिआरसी सम्बन्धी कुरो, टिआरसीसँग सुन्नुहोस्, टिआरसीसँग सम्बन्धित चाहिँ जो कार्यदलको प्रतिवेदन चाहिँ पारित गर्ने बेलामा शेरबहादुरजी, केपीजी र मेरो भेट भएको हो बालुवाटारमा, त्यो सामान्य कुरा हो।
शेरबहादुरजीसँग त तपाईँको लभै परेको छ, अनि यत्रो लामो समय कुरा नगरी बस्नुभयो? त्यो त सार्वजनिकै छ
त्यसपछि त्यसलाई चाहिँ गर्ने बेलामा सिंहदरबारमा नि भेट भयो। त्यसपछि मेरो भेट भएको छैन। र यो प्रक्रियामा तपाईँले भन्ने जानेर सोध्न खोज्नु भएको छ नि, त्यो प्रक्रियामा मेरो प्रधानमन्त्रीजीसँग न फोनमा न कुनै खालको संवाद भेटघाट केही पनि भएको छैन।
हो नि।
यो कुरा क्लियर होस्, फेरि दोहोऱ्याएर चाहिँ भेट भयो होला भने जस्तो गरिदिनु भएन।
शेरबहादुरजीसँग
शेरबहादुरजीसँग पनि भेट भएको छैन, यो कुरा क्लियर होस्।
कुरा चाहिँ
तर शेरबहादुरजीसँग मेरो कुरा चाहिँ भएको छ। पहिला म चाहिँ अभियानमै हुँदा म चाहिँ रौतहट पुग्दै थिएँ, उहाँ पनि सायद रौतहटमा कुनै साथीको चाहिँ छोराछोरीको विवाहमा जानुभएको थियो।
महोत्तरी रौतहट जानुभएको थियो।
महोत्तरीमा एउटा कार्यक्रम पनि थियो। अघिल्लो दिन मेरो कार्यक्रम थियो, भोलिपल्ट उहाँको कार्यक्रम रहेछ।
तपाईँहरू तिनैजना केपी ओली, तपाईँहरू तिनैजना पुग्नु भएको थियो नि।
सबै तिनैजना पनि तराईमा चाहिँ आउने जस्तो पनि बन्यो। त्यति बेला मैले शेरबहादुरजीलाई फोनमा कुरा गरेको हो, तर यो राजनीतिक गतिविधि बारेको कुरा होइन। मैले गरेको फेरि पनि टिआरसी सम्बन्धी काम छिटो अगाडि बढाउन पर्यो, यो रोकिएर बस्यो भन्ने कुरा एउटा। यो कुलमानलाई यति जातिपित्ती किन चाहिँ लखेटेको हो सभापतिजी? अब 4-5 महिनापछि त
उहाँकै पार्टीको मन्त्री हुनुहुन्छ फेरि ऊर्जा मन्त्री,
कुरा भन्यो तपाईँकै हुनुहुन्छ त्यो नि भनेको थिएँ मैले। त्यो कुलमानलाई किन लखेट, 4-5 महिनापछि त आफै रिटायर हुने स्थिति छ।
फेरि नेपाली जनतालाई लोड सेडिङ हटाएर उज्यालो दिने मान्छे नै हो।
अब सारा उनको प्रति जनतामा सकारात्मक भाव छ। मैले त्यो कुरा दोस्रो उहाँलाई भनेको त्यो हो।
तपाईँलाई त राजनीतिक फाइदा हुन्थ्यो, किन भन्नुभयो त?
अनि अब त्यो मलाई त्यो राजनीतिक फाइदा भन्दा नि यहाँ गलत भइरहेको छ, गलत भएकोलाई सच्याउन खोजेन हो मैले त।
सत्ताको विषयमा चाहिँ उहाँसँग कुरै भएन।
सत्ताको विषयमा केही नै कुरा भएन।
त्यो बाहिर जे चिज पाकिरहेछ त्यो भएर पनि तपाईँहरू जस्ता नेता समयमा बोलिदिनुपर्छ भन्ने अर्थ यही हो।
अब एउटा कुरा जस्तो तपाईँले अहिले भन्नुभयो नि, अग्नि खरेलजी यहाँ आउनुभयो, मेरो कुरा भए, अब त मैले लिइदिन्छु नि।
मैले नाम लिएको थिइनँ
अग्नि खरेलजी यहाँ आउनुभयो, मेरो कुरा भयो शान्ति प्रक्रियाबारे। उहाँ अहिले मानवाधिकार र शान्तिसँग सम्बन्धित एउटा सल्लाहकार मन्त्री स्तरीय पदमा नियुक्ति हुनुभएको रहेछ।
प्रधानमन्त्रीबाट।
मैले उहाँलाई बधाई भने, ल तपाईँ आउनुभएको छ, यसलाई छिटो टुङ्ग्याउनु पर्यो भने राम्रो कुराकानी भएकै हो। नेपाली कङ्ग्रेसका शेरबहादुर देउवाजीसँग नजिक भएका नेताहरूसँग मेरो कुरा भइराखेकै हुन्छ, कुरै नभएको भन्ने होइन। तर केपीजीसँग र शेरबहादुरजीसँग भेटेर अहिलेको राजनीतिक स्थितिबारे कुरा भएको छैन अहिलेसम्म।
केसम्म बाहिर आयो पूर्व प्रधानमन्त्रीज्यू भने यो तपाईँहरूको जुन 15 गतेको समाजवादी मोर्चाको प्रदर्शन छ यसमा चाहिँ सत्तापक्ष सिधै सडकमा आउन गाह्रो भयो, त्यसकारण समाजवादी मोर्चा मार्फत तपाईँहरूको प्रदर्शनमा उहाँहरूले पनि सहभागिता जनाइदिने र अहिले त डर त राजावादीसँग तपाईँलाई जति छ उहाँहरूलाई पनि त्यति नै हो नि त।
अब उहाँहरूले कसरी लिनुहुन्छ त्यो एउटा कुरा हो। हामीले उहाँहरूलाई, हामीले समाजवादी मोर्चाले कार्यक्रम राख्छौँ, हामीलाई सहयोग गरिदिनु पर्यो भनिएको पनि छैन। उहाँहरू सत्तामा हुनुहुन्छ, हाम्रा विरुद्ध बडो अपारदर्शी तरिकाले उहाँहरू सत्तामा हुनुहुन्छ, गलत तरिका अपनाउनु भएको छ भन्ने हाम्रो आरोप कायमै छ। अहिलेको यो परिस्थितिमा धेरै हदसम्म यो सरकारका गलत क्रियाकलाप जिम्मेवार पनि छन्, हामीले त्यो पनि भनिराखेकै छौँ। त्यसकारण खबरदारी हामीले देशभरि गरिराखेकै छौँ सरकारलाई, यो तरिकाले सबै चिज बिग्रिन्छ भन्ने कुरा पनि हामीले भनिराखेकै छौँ। त्यसकारणले पनि हामी मोर्चाको कार्यक्रममा तपाईँहरूले सहयोग गरिदिनु पर्यो भन्ने नैतिक चाहिँ अधिकार पनि हाम्रो हुँदैन। राजनीतिक रूपले हामी
त्यो त एउटा पाटो भयो। तर तपाईँहरूले राजावादीहरूको पूर्व राजा समर्थकहरूको प्रदर्शनपछि त्यसैलाई केन्द्रबिन्दुमा राखेर प्रदर्शन गर्दा तपाईँहरू चाहिँ काउन्टर प्रदर्शनमा जाने भने चाहिँ राजावादीहरूसँग तपाईँहरू हच्किनुभयो भन्ने नै अर्थ लाग्यो।
त्यो अर्थ लगाउने पनि देखिएका चाहिँ छन्। म चाहिँ अहिले भनिसकेँ मैले, यो कार्यक्रम राजावादीहरूको कार्यक्रमभन्दा धेरै अगाडि हामीले तय गरेको समाजवादी मोर्चाले चैत 24 थियो।
त्यो त चैत 24, यो त चैत 15।
म त्यही भन्दैछु, म कार्यक्रम त हामीले यही खबरदारी त्यति बेलै चाहिँ सोचिसकेको हो मोर्चाको तर्फबाट। तर राजाको चुरीफुरी देखेपछि अलि यता तानम भने चाहिँ हो। फेरि त्यो कुरा पनि
उनको चोरीफुरी भन्दा नि हेर्नुहोस् त, यति धेरै जनता उनको समर्थनमा गए, यति धेरै मानिस सडकमा ओर्लिए, यो जनमत होइन।
मैले अस्ति नै भनिसकेको छु, जो गए ती नेपाली जनता नै हुन्, कोही अरू आए त मैले भनेको छैन हुन्। तर त्यो जस्तो उत्पात भयो भनेर चाहिँ उयो के बक्सी भन्नेले 4 लाख मान्छे उत्रे भनेर चाहिँ इन्डियन मिडियाले धुवाधार प्रचार गरेको छ नि, त्यसबाट चाहिँ समथिङ is hidden क्या, केही चिज बडो गम्भीर षड्यन्त्र त हुँदैछैन नेपालका विरुद्ध भन्न सकिन्छ। 4 लाख हो त मान्छे त्यहाँ उत्रेको,
नेपालका विरुद्ध त्यहाँबाट षड्यन्त्र भइरहेछ भने त तपाईँलाई थाहा हुन्छ नि आजको दिन त।
तपाईँलाई पनि थाहा भयो नि त, बक्सीले त बाहिर खुलै बोलेका छन्, अरू पत्र पत्रिकामा आएका समाचार त तपाईँ हामी सबैले हेरेका छौँ नि। भनेपछि 4 लाख चाहिँ होइन, मान्छे असन्तुष्ट छन् सरकारसँग।
तर ठुलो सङ्ख्यामा मान्छे आएको हो, हामीले लाइभ पनि देखाएका छौँ।
यो ठुलो सङ्ख्या त्यसलाई कति भने अब त्यहाँ प्रहरी सेक्युरिटीले भन्दाखेरि 17,000 16,000 भन्दा बढी छैनन् भन्छन्, उहाँहरूले नै भन्ने, आयोजकले नै भन्ने गरेको चाहिँ 20 देखि 25,000 भन्ने उहाँहरूकै छ। 4 लाख भन्ने इन्डियन मान्छेहरू, सेनाका पूर्व चाहिँ सेनापतिहरू, यो के विचित्र हो यो? उनीहरूले त्यत्रो देख्ने र दिनदिनै प्रचार गर्ने जे भइरहेको छ यो बिल्कुल अस्वाभाविक छ, यो होइन। यो त सभा जुलुसमा प्रदर्शनमा आउने कुरालाई हामीले ठुलो भन्ने कुरा पनि होइन, तर
तर स्थिति कस्तो देखियो भने पूर्व राजा ज्ञानेन्द्र शाहलाई अब नवीन समझदारी मार्फत सत्तामा ल्याउँ, उहाँलाई चाहिँ नराम्रो नगर्ने राम्रो पनि नगर्ने राजाका रूपमा राखौँ र यही लोकतान्त्रिक व्यवस्था चलाउँ। तपाईँहरूले भन्दै आएको प्रत्यक्ष निर्वाचित उहाँहरूले कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ, त्यसमा जाउँ। यो प्रस्तावमा केही भन्नु छ?
यो असम्भव कुरा हो। यो आजको नेपालमा यो असम्भव कुरा हो। या त राजावादीहरूले सुन्नुहोस्, करोडौँ सुन्नु न, होइन त्यो असम्भव भनेर त अनि दुःख पायो देशले, हजारौँ मान्छेले बलिदान गर्नुपर्ने स्थिति आयो।
तपाईँलाई पनि शेरबहादुर देउवाले 52 सालमा 40 मुद्दा राख्दा असम्भव भन्थे, फेरि त्यस्तै होला कि?
अहिले भए त त्यो हुन्छ। ल ज्ञानेन्द्रले लाखौँ मान्छेलाई समर्थनमा ल्याउन सक्नु पर्यो नि, करोडलाई ल्याउनु पर्यो। त्यो बेला चाहिँ गणतन्त्र आउँदा त करोडौँको पुरै देशै सिँगै लाएर नै आएको गणतन्त्र हो, ठुलो सङ्घर्ष र बलिदानबाट आएको नै गणतन्त्र हो। त्यसकारण 15-20 हजार मान्छे उतारेपछि ल उत्पात भयो भनेर चाहिँ विदेशी शक्तिको चाहिँ फोटो टाँसेर
जुन फोटो आयो योगी आदित्यनाथको र तपाईँहरूले विरोध गर्नुभयो, प्रधानमन्त्रीको एकजना सल्लाहकारले त राम्रैसँग विरोध गर्नुभयो होइन? तर विषय के आयो भने जसले मार्क्सको, लेनिनको, एङ्गेल्सको, माओको, स्टालिनको फोटो टाँस्छ ती चाहिँ कास्कीको ढिकुर पोखरीको, गोर्खाको मिरकोटका मान्छे हुन्, अनि आदित्यनाथको फोटो राख्दा चाहिँ विरोध गर्ने।
त्यसै भनौँ नि त, राप्रपाले आदित्यनाथ हाम्रो अन्तर्राष्ट्रिय नेता हो, हाम्रो फिलोसफर हो, महान दार्शनिक हो आदित्यजी, हामी उहाँलाई पूजा गर्छौँ भनेर निर्णय गरौँ नि त। राप्रपाले फोटो बोकेर हिँडे हामी केही भन्दैनौँ। राप्रपाले आदित्यलाई नै अन्तर्राष्ट्रिय नेता, हामीले मार्क्सलाई एङ्गेल्सलाई माने जस्तो अथवा अरूले अब्राहम लिङ्कन अरूलाई माने जस्तो उहाँहरूले आदित्य नै नेपालको लागि महान नेता हो भनेर निर्णय गर्नु नि त पार्टीले। हामीले किन प्रश्न उठाउँछौँ र?
ठिक छ, अब तराई मधेस जागरण अभियानमा जाऊँ।
म अर्को भन्दै थिएँ त्यहाँ, अहिले त फोटोको मात्रै कुरा होइन क्या। अब यो कुरा तपाईँले अहिले भन्नुभयो नि, राजालाई नि अलिकति स्पेस दिए के हुन्छ र त, सबै मिले भन्दा पहिलो त मैले अघि भने संविधान त मिल्दैन, यो हामी जहाँ आइसकेका छौँ त्यहाँबाट पछाडि फर्किने हुनै सक्दैन। नेपालका चाहिँ सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायले जे अधिकार पाएका छन् त्यो खोज्नेतिर जान्छ यो, त्यो चाहिँ हुन सक्दैन, मैले भनिसकेँ, इम्पोसिबल भन्ने कारण त्यो।
केही गर्दैनन् अरे उनले,
तर म अर्को एउटा भन्न खोजिरहेको छु कि यहाँनिर कुरा बुझ्नुभयो त, त्यो नानीदेखि लागेको बानी र मान्छेको चरित्र र प्रवृत्ति भन्ने कुरा र दृष्टिकोण भन्ने त त्यति सजिलै बदलिँदैन, सुध्रिँदैन।
भन्नुहोस् न, सुध्रिँदैन।
तपाईँले देख्नुभयो नि त्यो एउटा जुलुस 15-20 हजारको कतिको के भएको थियो, राजावादी अहिले कति गुट छन् बाहिरै तानातान चाहिँ भएको त देखिया छ, उसले उसलाई उसले उसलाई भन्न थालेको। अनि ज्ञानेन्द्रजीको बुद्धि के छ भने नवराज सुवेदी खोजेर बिचरा त्यो 84-85 वर्षको 86 वर्षको बुढालाई अब दुःख दिने गरी ल्याउनेले चाहिँ यसबाट हाम्रो ज्ञानेन्द्रजीको बुद्धि के छ भन्ने त देखियो।
नवराज सुवेदी आइसक्नुभयो अहिले 86 वर्ष।
उहाँले पहिला कीर्तनिधि विष्ट तुलसीगिरी खोज्नु भएको थियो पार्टीहरूलाई दमन गर्ने बेलामा, अहिले नवराज सुवेदी पञ्चायतकालको चाहिँ खोज्नुहुन्छ, उहाँको त त्यहाँभन्दा अर्को त छैन। त्यस कारण चाहिँ यो ठान्नु कि उहाँहरूको चाहिँ सबै इन्ट्याक्ट छ भनेर ठान्नु पनि गलत हुन्छ।
राष्ट्रिय पञ्चायतको अध्यक्ष
र उहाँले
ज्ञानेन्द्रको बानी राम्रो भइदिएको भए, सुध्रिएको भए ठिकै थियो भन्नुभयो।
त्यो पनि त्यो त इतिहास भइसक्यो, त्यो त्यति त्यो सुध्रिएको भए ठिक हुने त उहिले जमानाको कुरा भयो त्यो। अब त हामी धेरै अगाडि आइसक्यौँ नि। संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामी सुध्रिया छौँ, हामी त धेरै सुध्रिया छौँ।
सुध्रिनु त तपाईँहरू पनि सुध्रिनु भएको छैन नि। सत्ताबाट बाहिर आउँदा सुध्रिने, सत्तामा गएपछि बिग्रिने क्या।
त्यो पनि त्यो आरोप लगाउनेहरूको चाहिँ झुटो आरोप हो। त्यो कुरो माओवादी केन्द्रलाई मिल्दैन। म के भन्छु भने माओवादी केन्द्रका पनि सुन्नुहोस्, अब सीमितताको कुरा भन्नुहुन्छ भने माओवादी केन्द्र र तपाईँले मलाई अलिक सेन्टिमेन्टमा नआ भनिराख्नु भएको छ अहिले पनि आवेगमा, है त्यो हो।
तपाईँका पनि सीमितता हुन्छन् होला, तर सत्तामा गए पछाडि त्यस्तो बढी देखिन्छ।
म अलिअलि सुन्नु न, अलिअलि सेन्टिमेन्ट त होला, तर मैले फेरि समग्रमा गर्ने पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले देशलाई राष्ट्रिय रूपले एकताबद्ध गर्नुपर्छ, भौतिक पूर्वाधार बलियो नभइकन एकता बलियो हुँदैन भनेर मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण कोरिडोरको प्रस्तावक त म हुँ।
फुत्काइदिनु होला भनेर नि।
अहिले कम्प्लिट हुँदैछ, त्यसले त एउटा वातावरण बन्दैछ। दोस्रो पटक लोड सेडिङ अन्त्य गर्ने र संविधान कार्यान्वयनको नेतृत्व गर्ने त मैले गरेँ, त्यसले नेपाली जनता सबैले सुख पाएका छन्। तेस्रो पटक सुशासन र सामाजिक न्याय र समृद्धिको लागि गर्न खोजेको र जनतामा बिस्तारै आशा भरोसा पलाउँदै गएको त हो नि। अनि सत्तामा हुँदा एउटा कुरा अहिले पनि हामीले त्यही भनेका छौँ नि, सत्तामा हुँदा पनि हामीले सुशासनको पछि भ्रष्टाचार नेपालको लागि भयानक डरलाग्दो क्रोनिक रोग भयो, यसले चौतर्फी हान्यो, त्यस कारण भ्रष्टाचारका विरुद्ध चाहिँ अभियान चलाउनु पर्छ भनेर चलाइएको थियो सरकारमा हुँदा। सामाजिक न्याय तपाईँ हेर्नुहोस्, नागरिकताको समस्या हल गर्ने या चाहिँ मिटर ब्याज पीडितको समस्या हल गर्ने या विदेशमा भएका नेपाली युवाहरू लाखौँको सङ्ख्यामा सामाजिक सुरक्षा कोषमा आबद्ध, अहिले 15 लाख पुगेछन्, म 6 लाख भन्दै भाषण गरेका थिएँ, पछि सामाजिक सुरक्षा कोषका हाकिमलाई बुझ्दाखेरि त 15 लाख पुगिसकेछन्, मैले घोषणा गरेको त्यो कोषमा आबद्ध हुने। यी सबै काम नेपालको इतिहासमा रेकर्ड हुने खालका कामहरू छन्। अनि अन्तर्राष्ट्रिय सम्बन्धको दृष्टिकोणले पनि यति राम्रो अहिले हेर्नुहोस् त सबै विरोधी जस्तो नेपालको, त्यति बेला सबै समर्थक जस्तो देखिया थियो।
तर त्यहाँनिर यस्तो भएको छ, तपाईँहरूको बिचमा लडाइँ छ।
अनि तपाईँ कसरी भन्न सक्नुहुन्छ सत्तामा हुँदा एउटा कुरो, अहिले पनि हाम्रो त्यही कुरा छ।
भन्नुहोस् न, तपाईँहरूको बिचमा कस्तो समस्या भने नि, राम्रो काम भयो भने जनताले पाउँछन्, नराम्रो भयो भने फेरि पनि दण्ड नेतालाई र त्यसको नराम्रोले पर्ने प्रभाव जनतालाई हो। तर तपाईँले भन्नुभयो लोड सेडिङ अन्तको नेतृत्व गरेँ भन्नुहुन्छ, अनि एमालेका मान्छेहरू यो त केपी ओलीले नीतिगत निर्णय गरे हो भन्छन् होइन। सामाजिक सुरक्षा कोष तपाईँ मैले निर्णय गरेँ भन्नुहुन्छ, उनीहरू गोकर्ण विष्ट भन्छन् होइन, अर्थात् केपी ओलीको फोटो टाँसेको कुरा गर्छन्।
त्यस्तो
या यही हुलाकी मार्गको कुरा गर्यो भने तपाईँ मैले गरे भन्नुहुन्छ, उनीहरू हामीले गरेकोलाई हेर त आफूले गरेको भन्दै प्रचार गर्दै हिँड्यो भन्छन्।
यो काङ्ग्रेस र एमालेको त यस्तो झुटो प्रचार गर्ने धेरै बानी परिसकेको रहेछ। मेरो त बानी पर्दैन, मेरो स्वभाव पनि त्यस्तो छैन। हुलाकी मार्ग रोकिएर बसेको थियो। म दोस्रोचोटि प्रधानमन्त्री हुँदा नरेन्द्र मोदीजीसँग यसरी नै बसेर तपाईँहरू बनाउने हो कि होइन, नबनाउने हो भने बनाउनु भन्न पर्यो भनेर मैले त कसिएर भनेको छु। बनाउने ल हामी सहयोग गर्छौँ, तपाईँ अगाडि बढ्नुहोस् भनेपछि मैले सिरामा गएर शिलान्यास गरेको त दुनियाँले देखाएको छ नि, अनि अर्कोले भनेर हुन्छ। अब यो दिउँसै रात पार्ने कुरा जो प्रचार गर्ने शैली रहेछ नि बुर्जुवाहरूको, म त यो कहिलेकाहीँ त मलाई बडो हैरान जस्तो लाग्छ। प्रचार पनि यति झुटो, यति बेइमानीपूर्ण, यति पाखण्डी प्रचार गर्ने, फेरि त्यसलाई पत्याउने मान्छे पनि भइदिने फेरि।
दिक्क लाग्छ।
अनि लोड सेडिङ चाहिँ 14 घन्टा नीतिगत त कसले लोड सेडिङ देशलाई गर्छु भनेर कसले निर्णय गर्छ दुनियाँमा?
नीतिगत निर्णय चाहिँ मैले गरे भन्नुहुन्छ,
सक्न पर्यो नि, लोड सेडिङ अन्त्य गरेर देखाउन पर्यो नि। भ्रष्टाचार गर्छु भनेर कसैले भन्छ? हाम्रो चाहिँ केपीजीले कति राम्रो भन्नुहुन्छ, म गर्दा नि गर्दिनँ, गर्न पनि दिन्न।
भन्दैन।
तर किन भन्नुहुन्छ भने आफूले गरेको चाहिँ सबै कर्महरूलाई छोप्नलाई भन्नुहुन्छ। अनि त्यो त अब नियत र प्रस्तुतिमा त फरक हुने भयो।
एकचोटि त्यही हाम्रो
त्यसकारण लोड सेडिङको कुरो अर्कोले गर्यो भनेर तपाईँले मलाई प्रश्न सोध्नु नै मलाई अनौठो लाग्छ, किन सोधे भने।
मैले प्रश्न सोधिरह होइन, तपाईँको मित्रले लगाएको आरोप सोधेको।
त्यसकारण त्यो कुरो सत्य होइन।
एक समय त दुईटा सरेसको थालमा, त्यो पनि दुर्गा प्रसाईको घरमा मिठो मानेर मार्सीसँगै खाएको नि त, त्यसो भएर सोधेको
त्यसो भएर सोध्नु भएको भने मैले पनि सिधा भन्ने कुरा के हो भने लोड सेडिङ मैले अब यो लोड सेडिङको आतङ्क थियो, विद्यार्थीहरू बिचरा त राति 18 घन्टा 16 घन्टा लोड सेडिङ, यसलाई के गरी गर्न सकिन्छ भन्दा म नेपाली कङ्ग्रेसका केही नेतालाई धन्यवाद भन्न चाहन्छु।
हो नि। 18 घन्टासम्म
उहाँहरूले हो मलाई यो कुलमान घिसिङ भन्ने मान्छे राष्ट्रको सम्पत्ति हो भनेको मलाई पहिलोचोटि रामशरण महतले हो।
ओके,
उसको विज्ञता र क्षमता अपूर्व छ, यो मान्छेलाई जिम्मा दिने हो भने चिलिमेको घटनाबाट उहाँ यति धेरै प्रभावित हुनुहुँदो रहेछ रामशरण महत।
उहाँलाई त चिलिमेबाट ल्याएर हाजिर गर्ने बस्ने मात्रै बनाएर राखेको थियो। हो,
उहाँले मलाई भनेको यो मान्छे बचाउनु पर्छ है, यस्ता यस्ता मान्छे सम्पत्ति हुन् है राष्ट्रका भनेपछि मेरो ध्यान कुलमान घिसिङतिर त्यसरी गएको हो। पछि बुझ्दाखेरि उनको विज्ञता छ भन्ने भयो, तर फेरि उनले गर्दा मात्रै भयो भनेर जो प्रचार गर्यो त्यो पनि सही होइन।
अहिले चाहिँ तपाईँहरूले परिचालन गर्नु भएको छैन होइन उहाँलाई?
अनि मैले चाहिँ अब जनार्दनलाई ऊर्जा मन्त्री भएको बेला बनाइएको बेला त्यो त मैले प्रस्ताव गरेर बन्ने कुरा, अरूले बनाएर त बन्ने कुरा त थिएन है।
स्वाभाविक छ।
जनार्दन जे भयो भने अब सक्रिय छन्, डाङडुङ गर्नुपर्छ भन्ने छ भनेर पनि यिनले चाहिँ लोड सेडिङ अन्त्यको निम्ति उज्यालो नेपाल बनाउनको लागि अभियान चलाउन सक्छन् भन्ने लाएर उहाँलाई मन्त्री बनाए। अनि कुलमान घिसिङ त मेरो दिमागमा बसिसकेको थियो, यो मान्छे राष्ट्रको लागि आवश्यक मान्छे हो भन्ने भएको हुनाले उनलाई ल्याएर एमडी बनाए। बनाएको केही महिनाभित्रमै लोड सेडिङ अन्त्य भयो,
भदौमा उहाँ बन्नुभयो, लक्ष्मी पूजाको दिनमा लाइन आयो।
दिनमा त लाइन आयो। भनेपछि यो यति दिउँसोको घामभन्दा पनि छर्लङ्ग कुरोलाई पनि रात पार्न खोजिन्छ भने यी मान्छे कति पाखण्डी रहेछन् भन्ने पो यसले पुष्टि हुन्छ त।
उहाँ 6 महिना पछाडि चाहिँ माओवादीको राजनीतिमा प्रवेश गर्ने हो।
उहाँ माओवादीको अहिले पनि पार्टी सदस्य हुनुहुन्न, उहाँ माओवादी हुनुहुन्न, माओवादीप्रति उहाँको सहानुभूति छ, समर्थन एक खालको छ। फेरि अब हामीले एमडी बनाएर उहाँलाई त्यो अवसर दिएपछि स्वतः नै उहाँले चाहिँ केही न केही त उहाँको चाहिँ ऊ त हुने नै भयो, लोयल्टी त हुने नै भयो।
लोयल्टी।
तर फेरि अरू जस्तो त्यो चाहिँ ऊ गर्ने खालको मान्छे पनि उहाँ होइन।
तर अहिले उहाँ जुन लडाइँ लडिरहनु भएको छ नि, त्यो लडाइँमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डले यसरी साथ दिनुभएको छ, त्यो भएर सरकारसँग भिडिरहनु भएको छ भन्छन्।
होइन, मैले मात्रै होइन, नेपाली जनताले नै उहाँलाई साथ दिएको छ।
एकचोटि अब त्यो
सरकारले चुपो लाएर बसेको भए 4-5 मान्छे आरामसँग जानुहुन्थ्यो कुलमान, सरकारलाई यत्रो बदनाम हुने थिएन। अहिले यही कुलमानको कारणले यति धेरै बदनाम भयो नि सरकार सक्ने पनि छैन, अब हटाउन सक्ने चाहिँ छैन, बदनाम यति धेरै भयो क्या। त्यसो भएर मैले त्यसलाई भनेको विनाशकाले विपरीत बुद्धि भयो यो भन्ने हो।
एकचोटि यो तपाईँहरूको तराई मधेस जागरण अभियानको एउटा तस्बिर ठाउँ ठाउँमा आयो, जनतासँगै बसेर केराको पातमा पनि खानुभयो होइन, भक्का पनि खानुभयो, मधेसको ग्रामीण झुपडीमा गएर उनीहरूसँगै बसेर भुइँमा बसेर खानुभयो। त्यो देख्दा जनताको अवस्था जुन हालतमा देखियो नि, मन रोएन?
त्यो मन रोएर त गएको नि। अब राजेन्द्रजी, यो विषयमा मैले चाहिँ 18 महिना सरकार चलाउँदा पनि एउटा सङ्कल्पसहित विगतमा हामीबाट केही कमी भएको छ, जनताले अपेक्षा गर्ने अनुसार काम गर्न सकिएको छैन, यो पटक सायद यो अन्तिम अवसर हुन पनि सक्छ हाम्रो पार्टीको लागि, मेरो लागि। त्यसकारण केही रेकर्ड राम्रा काम गरेर जनतालाई खुसी पार्नुपर्छ भन्ने सङ्कल्पसहित गएको थिएँ म। त्यो कुरा मैले त्यति बेला भने मलाई थाहा थिएन कति महिना प्रधानमन्त्री रहन्छ भन्ने कुरा, किनकि अरूको साथ बिना त एक्लै प्रधानमन्त्री हुने हैसियत त मेरो थिएन।
तेस्रो ठुलो दल
तेस्रो दल भएको हुनाले पनि अब सङ्ख्या त अर्कै छ। तर पनि मैले राम्रो गर्छु, राम्रो बाहेक गर्दिनँ भन्ने सङ्कल्पसहित गएको हुनाले चाहिँ केही राम्रो गर्न मैले प्रयास गरेँ। त्यसपछि जब म हट्न पर्ने स्थिति भयो, अब यो फेरि बढी भन्न परेन, धेरैचोटि भनेको छु, भ्रष्टाचार बचाउनको लागि बन्या हो क्या यो गठबन्धन भन्ने कुरा, अपारदर्शी, अलोकतान्त्रिक, असंवैधानिक भन्ने छ नि त मेरो आरोप त यो सरकारलाई त। त्यो आरोप अहिले पनि कायम छ है। अब र हामी अनि त्यसपछि म देशभरि हिँडेको छु, कहिले कञ्चनपुर, कहिले झापा, कहिले रूपन्देही, कहिले सिन्धुपाल्चोक आदि इत्यादि होइन।
एकदमै धेरै।
र त्यही बिचमा हामी केन्द्रीय समितिको बैठक बसियो र एउटा गम्भीर आत्मसमीक्षा गऱ्यौँ है। यो कुरा तपाईँले र सबै पत्रकार साथीहरूले पनि जनतालाई भनिदिनुपर्छ र तपाईँको माध्यमबाट म एकचोटि फेरि नेपाली जनतालाई भन्न चाहन्छु, हामीले सबभन्दा पहिला आफ्नै आत्मालोचना बढी गऱ्यौँ, गल्ती भयो।
हजुर, हस्,
हामीले हाम्रा एजेन्डा जति दह्रोसँग समात्नु पर्थ्यो समातेनौँ यो बिचमा।
हो,
हामीले हाम्रो वर्ग समुदाय, महिला, दलित, आदिवासी, मधेसी, मुस्लिम, थारू आदि, मजदुर, किसानसँग जति घनिष्ठ सम्बन्ध थियो हिजो, त्यो घनिष्ठ सम्बन्ध लुज हुँदै हुँदै गयो।
बिर्सियो।
हामी बिर्सिहालेको त थिएनौँ, तर चाहिँ लुज हुँदै गयो भने हामीले, अनि हामीले चाहिँ बुर्जुवाहरूसँग आवश्यकताभन्दा बढी समीकरण गर्नेतिर गयौँ, आफ्नो खुट्टामा उभिनेतिर आफ्नो पहिचान र आफ्नो मुद्दालाई दह्रोसँग अगाडि लानेतिर भन्दा कहिले काङ्ग्रेससँग कहिले एमालेसँग गर्दाखेरि हामी कहीँ न कहीँ त्यसले अब यो सबै त पछिल्लोचोटि हट्नु परेको त व्यापारीसँग मैले लड्न थालेँ।
उठबस पनि व्यापारीसँग ठेकदारसँग त्यतातिर लाग्यो।
हेर्नुहोस् त मेरो एउटा कारण पहिला अब के रहेछ के रहेछ भने जस्तो मैले भनेको थिएँ, पहिलोचोटि प्रधानमन्त्री हुँदा त झिलिमिली झिलिमिलीमै गयो क्या 9 महिना, के हो के हो जस्तो।
हो हो, 9 महिना।
तर दोस्रो पटक म अलि सचेत भएको थिएँ, चाहे लोड सेडिङको कुरा गर्नुहोस्, चाहे मधेसीसँग संवाद गरेर तराईलाई एक ढिक्क बनाएर राष्ट्रिय एकता कायम गर्ने भन्नुहोस्, चाहे चुनावतिर। तेस्रोचोटि त म योजनाबद्ध थिएँ, मैले अब नेपाली जनताको अगाडि केही राम्रो काम गर्ने प्रयास गर्दा गर्दै हटेँ भने पनि जनता हाम्रो पार्टीको र मेरो साथमा हुन्छ भन्ने विश्वाससहित सुरु गरिएको थियो। 18 महिना गयो जे जे भए पनि अब उपनिर्वाचनले त्यो सन्देश दियो पनि।
उपनिर्वाचनले त्यो सन्देश पनि कुनै न कुनै रूपमा दियो नि।
अनि केन्द्रीय समितिको बैठक बसेर हामीले गम्भीर आत्मसमीक्षा गरियो। झन्डै हाम्रो सल्लाहकार ज्येष्ठ कम्युनिस्ट मञ्च गर्दाखेरि 1000 नेताहरूको उपस्थितिमा भएको बैठकले सर्वसम्मत रूपले आत्मसमीक्षासहित हामी जनतामा जानुपर्छ है, गल्ती भयो। यो परिवर्तन हामी माओवादीले त्यत्रो बलिदान गरेर ल्याएको परिवर्तन, यसको रक्षा अब माओवादीले जनतासँग फर्केर मात्रै गर्न सकिन्छ। यो अरू बुर्जुवाहरूसँग अनावश्यक बढी समीकरण, व्यापारी व्यवसायीसँग मिटिङ गरेर यो बत्दैन, यो देश पनि बत्दैन भन्ने छ हाम्रो त। अहिले माओवादी धेरै कमजोर भयो भने धेरै चिज गडबड खान्छ नेपालमा भन्ने हामीले आत्मसमीक्षा गरेपछि हामी हाम्रै मुद्दामा फर्किनु पर्यो, हाम्रै वर्गमा फर्किनु पर्यो, हाम्रै जनतामा फर्किनु पर्यो भनेपछि नै यो तराई मधेस जागरण अभियान र मध्य पहाडी लोकमार्ग र अनि चाहिँ के अरे हुलाकी मार्ग र यो काठमाडौँमा पनि चाहिँ बागमती अभियान भनेर पनि हामी सुरु गर्दैछौँ।
हुलाकी मार्ग
यो निर्णय भएको हो। र हामीले के भन्यौँ भने हामी शहीद परिवारतिर फर्किनु पर्यो, बेपत्ता योद्धाका परिवारसँग जानु पर्यो, उनीहरूसँगै उनका पीडा मर्का सुन्नु पर्यो। काठमाडौँ बसेर व्यापारीका र बुर्जुवाहरूका धेरै सुनियो, त्यसले हामीलाई कमजोर पार्यो भन्ने निष्कर्ष, यो निष्कर्ष गम्भीर रूपले आत्मसमीक्षा गर्ने पहिलो पार्टी माओवादी केन्द्र हो, अरू कसैले।
धेरै खानुभयो, धेरै सुन्नुभयो, धेरै बस्नुभयो, धेरै सुत्नुभयो, एउटा अनुभूति भन्दैनौ न।
अनि तपाईँले अहिले भन्नुभयो नि त्यो कुरा हाम्रो कुनै देखाउनको लागि गरेका छैन, हामीले सोचे सम्झेको रणनीति अन्तर्गत
हो, तपाईँको मनको अनुभूति भन्दैनौ त एकचोटि। मैले माने त्यो बेपत्ताको परिवारकोमा गएर तपाईँले भेट्नुभयो, शहीदको परिवार कहाँ गएर भेट्नुभयो नि, उनीहरूको हालत र अवस्था देख्दा तपाईँको मनमा के आयो?
हामी जनतामा गएका छौँ। अब हेर्नुहोस्, यो भावुकतातिर गयो भने धेरै भावुक हुने स्थिति पनि बन्छ, बडो दर्दनाक स्थितिमा छन् केही, केहीको सामान्य सामान्य नै छ फेरि, किनभने सबै शहीद परिवार एकै नासका त हुने कुरा पनि भएन, तर चाहिँ स्थिति दयनीय नै छ। र मैले यो पटक हामीले विगतमा जति तपाईँहरूको आँसु पुछ्न हामी आइराख्नु पर्थ्यो त्यहाँ कमी भयो हाम्रो। हामी अब हामीले भन्दाखेरि तपाईँहरूसँग क्षमा चाहन्छौँ, अब त्यस्तो हुँदैन।
बिर्सिनु नै भयो नि तपाईँहरूले,
बिर्सिहालेको त भन्न मिल्दैन फेरि, म त्यहाँ पनि किन भने सुन्नु न, मैले पहिला क्षमा मागिसकेपछि मैले के भन्ने गरेँ, तर यो पटक तपाईँहरूलाई सन्तोष लाग्ने केही काम गरेर आएको छु म र मेरो पार्टी भनेको छु फेरि मैले शहीद बेपत्तालाई, किनभने यो राष्ट्रिय शहीद हुने हो कि होइन माओवादीका शहीदहरू भन्ने थियो, मैले राष्ट्रिय शहीद बनाएर आएको छु।
बिर्स्या हो क्या? त्यो त पुरा भयो
तपाईँका छोराछोरी, तपाईँका श्रीमती अब राष्ट्रिय शहीदको सम्मान भयो। अर्को यो चाहिँ शान्ति प्रक्रिया के हुने हो भन्ने थियो, विधेयक पारित गरेर आएको छु म, तपाईँ हामी सबैको लागि खुसीको कुरा हो पनि भनेको छु मैले। त्यहाँदेखि तपाईँहरूको ऋण तिर्ने सन्दर्भमा, शहीदहरूको सपना पुरा गर्ने सन्दर्भमा यो पटक मैले केही कामहरू गरेको छु, यो पनि सुनाउन चाहन्छु। तर हामीले तपाईँहरूसँग जति निकट भएर लगातार तपाईँहरूको दुःख सुखमा साथ हुनुपर्ने हो, पार्टी त्यहाँ चाहिँ कमजोरी गरेकै हो भनेर क्षमा याचना गरेपछि सबैले क्षमा दिने हुँदो रहेछ। अहिले यस्तो भयो होइन, भोलि मात्रै
होइन, तपाईँको बोली नै त्यस्तो छ, त्यो भएर एकछिनलाई तपाईँले भनेपछि लुटुपुटु भयो होला।
कहाँ होइन, त्यस्तो कहाँ त्यसरी लुटुपुटु कहाँ हुन्छ मान्छे, त्यसो हुने कुरा।
तर उनीहरूले जे सपना देखेर ठिकै छ मेरो छोराको मृत्यु भयो, ठिकै छ मेरो पतिको मृत्यु भयो, ठिकै छ मेरो नाति बेपत्ता भयो, होइन, विपिन भण्डारीदेखि लिएर दिपेन्द्र पन्तहरूसम्म त आजसम्म पनि कहाँ छन् थाहा छैन नि त। तथापि मुलुकले यत्रो फड्को मार्यो भन्ने चिज दिन सक्नु भएन तपाईँले। उनीहरूले खोजेको चिज त त्यो थियो होला।
अब एउटा कुरा के भयो त, अब यो फेरि राजनीतिमा धेरै उतार चढाव भइरहेको छ। राजनीतिको मार्ग भनेको सपाट चाहिँ सोझो राजमार्ग जस्तो हुँदैन, कहीँ पनि भएन क्या।
क्रान्ति र प्रतिक्रान्ति पनि त्यसरी नै गुजुल्टिएर अगाडि बढ्ने जात रहेछ क्या यो। हामी 64मा जनताले हामीलाई भरोसा गरेकै हो, ठुलो विश्वास गरेर हामीलाई बहुमत दियो जनताले त। प्रत्यक्ष निर्वाचित होइन, समानुपातिक हुनुपर्छ भनेर हामी भन्ने, समानुपातिक नभनेको भएर प्रत्यक्ष मात्रै रहन दिएको भए त हामीले त बहुमत हामीलाई कसैले चलाउनै नसक्ने रहेछ।
तर प्रत्यक्षमा चाहिँ सोच्दै नसोचे चिज आएको नि त।
अब त्यत्रो देखन जनताले हामीलाई भरोसा गरेकै हो, विश्वास गरेकै हो। तर मैले धेरैचोटि भनेको छु, जनताको त्यो विश्वासलाई हामीले बचाउन सकेनौँ। माओवादीले मैले भनेको छु भुइँ छोडियो क्या, धरती छोड्या जस्तो भयो, पार्टी एकता बचाउन सकिएन।
तर अहिले पनि तपाईँले भन्नुभयो भने त्यत्रा मान्छे राति पनि तपाईँलाई कुरेर बसे
त्यसले चाहिँ
होइन त, दिउँसो पनि तपाईँलाई भेट्न त्यति नै मान्छे बसे, बिहान पनि तपाईँलाई हेर्न मान्छेहरू बसे, तपाईँ मर्निङ वाकमा हिँड्दा पनि मान्छेहरू पछि पछि लाएर हिँडे होइन, खालि तपाईँसँग फोटो खिच्ने हिँड्दा त थिएनन् नि त, एउटा आशा त हो नि त।
होइन हो।
पश्चाताप लाग्दैन यी मान्छेहरूको आशालाई मैले साँच्चै तुसारापात गरेँ भनेर?
त्यही पश्चाताप र त्यही आत्मालोचनाबाट त म फेरि 70-71 वर्ष हुँदाखेरि पनि एकचोटि चाहिँ म जनताको आशा, जनताको भरोसाको लागि मैले लड्न पर्छ। म जनता
तपाईँलाई किन विश्वास गर्ने अब? तपाईँलाई विश्वास गर्नु पर्ने कारण चाहिँ के?
अहिले त जनताले किन गर्न पर्यो भने राजनीतिमा इमान्दारिता साथ राष्ट्र र जनताको पक्षमा काम गर्ने पार्टी को हो भन्ने कुरा जनताले हेरिराखेका हुन्छ। हामीले गरेको पछिल्ला सकारात्मक कामको प्रभाव जनतामा गएकै छ, सन्देश गएकै छ। त्यो कुरा मैले अहिले चाहिँ विभिन्न जिल्लामा जाँदा, जनतासँग भेट्दा, बुद्धिजीवीसँग भेट्दा मैले जति महसुस गरेको छु नि, त्यसले मेरो जिम्मेवारी धेरै बढेको रहेछ भन्ने हुन्छ मलाई अहिले। पहिलो कुरा, हामीले आत्मसमीक्षासहित हामीले केही त्रुटि गऱ्यौँ, हामी सच्चिन चाहन्छौँ भन्दाखेरि जनता भावुक भएको देखेँ मैले। हाम्रो पार्टी त माओवादी नै हो भन्ने अहिले पर्यो। त्यसकारण तपाईँले अहिले भनेको जस्तो बिहान पनि बेलुका राति पनि भिडभाड भन्नु भने अहिले तराई मधेसमा उही 64को जस्तै छ।
त्यो सबै छ क्या, तर जनतातिर फर्किँदाखेरिमा चाहिँ यो सबै चिज आउने अनि फुत्त बालुवाटारतिर टाउको फर्किएपछि सबै बिर्सिने, यस्तो चाहिँ के रोग रहेछ यो?
पछिल्लो पटक सरकार बनाउँदा सबभन्दा बढी हामी जनताको हित, शहीदहरूको, बेपत्ता योद्धाहरूका सपनातिर नै केन्द्रित हुन खोजेको, नत्र भ्रष्टाचार विरोधी अभियान चल्दैन थियो। अब यो पनि फेरि तपाईँले रिस उठाउनु भयो भने भन्न बेर मान्दैन, मैले आज भन्ने बेला होइन, किनभने के के गर्न आथिए कुरा बुझ्नुभयो त।
भन्नुहोस् न, सबै चिज रोकिएर त कहाँ हुन्छ त?
अरबौँ चाहिँ दिएर भए पनि चाहिँ यो भ्रष्टाचार विरोधी अभियान रोकाउन आउनेहरूको ताती थियो।
को थिए ती भन्नुहोस् न, अलिकति मात्रै भन्नु, खुसुक्क भन्नुहोस् न।
भन्दिनँ त्यो त, त्यो अहिले भन्दिनँ तपाईँले। मैले भन्ने गरेको छु नि बिचौलिया दलालहरू भनेर, त्यो नेपाली जनताले चिनेका छन्, बुझेका छन्। मैले त्यो कुरा मानिनँ। तपाईँ हेर्नुहोला नेपालको इतिहासमा सायद म नै त्यस्तो प्रधानमन्त्री भएँ, भ्रष्टाचार विरोधी मेरो कहीँ देखियो भने मलाई पनि नछोड्नु भनेर पुलिसलाई निर्देशन दिने पहिलो प्रधानमन्त्री म बन्ने अवसर पाएँ। मैले मेरै साथीहरू रुँदै रुँदै जेल गएका छन्, किन केही क्वेसन उठ्यो, बाहिर मिडियामा आइरहेको छ, छानबिन गरेर भन्न पर्यो मैले।
हो,
त्यति बेला मैले भने प्रचण्ड प्रधानमन्त्रीको पनि देखियो भने गर। तपाईँले अस्ति पार्लियामेन्टमा मेरो भनाइ हेर्नुभयो होला, पार्लियामेन्टमा भने सेरा दरबार भने क्या नौटङ्की, यो चाहिँ यिनीहरूले योजनाबद्ध ढङ्गले गरेको भन्ने नि मलाई थाहा भएको थियो।
अहिले पनि प्रधानमन्त्रीले उठाइरहनु भएको छ,
मसँग 12 वर्ष अगाडि एउटा सन्दर्भमा भएको र अनि पार्टीबाट अलग भएर बसेको उनीहरूले भनिरहेका छन्, त्यस्तो मान्छेलाई जोडेर सेरा दरबार पाइयो।
तपाईँले छानबिन गरे भइगयो त भन्नुभएको छ।
अनि मैले चाहिँ त पहिला भने छानबिन गरे हुन्छ पब्लिकमा भने, अस्ति त पार्लियामेन्टमा भने मेरोबाट सुरु गर क्या, तिम्रो गिरिबन्धु ओम्नी यो छानबिन गर्न त तिमीहरू सक्दैनौ, वाइट बडी। अब यो सेरा दरबार त मै भनिरहेको छानबिन समिति बनाए भयो नि त, छानबिन गरे भयो भनेर मैले पार्लियामेन्टमा भने ल देखाउनु त छानबिन गरेर।
अबको योजना भनिदिनुहोस् त अन्तिममा।
मलाई त थाहा छ नि म त्यसमा छैन। अब भन्न खोज्छन् क्यान्टोनमेन्ट, योभन्दा लाजमर्दो कुरा केही हुन्छ?
अर्बौँ भन्छन्,
क्यान्टोनमेन्ट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री शान्ति सम्झौताको बेलाको कुरा हो। त्यहाँ सम्पूर्ण हिसाब किताब चाहिँ अडिट भइसकेका छ, पास भइसकेको छ। त्यहाँ म कतै कहीँ जोडिँदै जोडिन्न, हाम्रोबाट जोडिएको अलिकति जोडिएको म
तपाईँलाई फसाइदिने मान्छे तपाईँको मित्र बाबुराम भट्टराई हो नि त। उहाँ चाहिँ त्यस्तो कुरा गर्नुहुन्छ, बुढी गण्डकीको 3 अर्ब भन्नुहुन्छ, क्यान्टोनमेन्ट भन्नुहुन्छ, अनि फेरि तपाईँसँगै 1 करोड माग्न आउनुहुन्छ।
अब बाबुरामजीलाई रिस उठेपछि के के भन्नुहुन्छ त्यो कुरा चाहिँ पहिला पनि भन्नुभयो।
7 अरब यिनीहरूले बाँडेर खाए भन्नुभयो, 9 अरब।
9 अर्ब मसँगैको अन्तर्वार्तामा।
अनि भनेको केही समयपछि उहाँको र मेरो फेरि राम्रो मितेरी पनि भयो, उहाँले मलाई चुनाव जिताउन हिँड्नुभयो, त्यत्रो अपराधी थियो भने त्यसो गर्नु हुन्थेन नि त।
अहिले फेरि पानी भारा पर्छ।
अहिले फेरि के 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 भनिराख्नु भएको छ, म धेरै धेरै जवाफ बाबुरामजीको दिन चाहेको छैन।
हस् हस्, अन्तमा चाहिँ अब जनता कहाँ फेरि जाँदै हुनुहुन्छ होइन, 84को चुनाव आउँदैछ, त्यसरी हेर्दाखेरिमा अब यो चिज चाहिँ मेरो उद्देश्य हो, मेरो अबको सपना यही हो, यहाँभन्दा कतै छैन।
त्यस कारण मेरो कुरा एकदम प्रष्टै छ र मैले अहिले पछिल्लो भने नि जनतातिर फर्किने कुरामा हामीले एउटा सङ्कल्पसहित अगाडि बढेका छौँ, हामी निरन्तर अगाडि जान्छौँ।
अहिले सरकारमा जाने कुरा नगर्ने।
सरकारमा जाने हाम्रो कुनै नीति अहिले छैन, मनसाय छैन। जनतातिर फर्केर मात्रै हामीले संविधान र राष्ट्रको रक्षा गर्न सकिन्छ, जनताको भलो गर्न सकिन्छ भन्ने लागेको छ हामीलाई। यो प्रश्न होस्। मेरो अहिलेको राजनीतिक घटनाक्रमप्रति व्यक्तिगत रूपमा कसैप्रति त होइन मेरो, तर यो गठबन्धन जो बनेको छ यो गलत ढङ्गले बनेको छ, गलत नियतले बनेको छ, गलत उद्देश्यले बनेको छ, अनि यो गठबन्धनबाट देशको हित हुँदैन भन्ने मेरो क्लियर नीति छ पार्टीको।
यो भत्कियो भने त सरकारमा जानुपर्छ फेरि, किनभने तपाईँहरू नभई पुग्दैन नि।
अब त्यो कुरा के हुन्छ त्यति बेलाको कुरा हो। अहिले हाम्रो त्यस्तो कुनै मनसा, हामीले चाहिँ त्यस्तो पर्यो भने चाहिँ बाहिरबाट गर्न पर्यो देशको लागि भने त बाहिरबाट समर्थन गरौँला, बरु सरकारमा गएर मन्त्री हुने इच्छा अहिले हाम्रो कसैको पनि छैन। अर्को कुरा मैले संविधानको बारेमा एउटा कुरा भन्न चाहन्छु। तपाईँले भन्ने अहिले सोध्नुभयो त्यही प्रसङ्गमा संविधान संशोधनको कुरा चाहिँ काङ्ग्रेस एमालेका साथीहरूले गर्नुभयो, 7 बुँदा लेख्नुभयो, तर 7 बुँदामा के छ भन्ने कुरा त्यो हस्ताक्षर बाहिर आएको छैन।
7 बुँदामा लेख्नु चाहिँ भयो, तर रुचि चाहिँ धेरै देखिन्न।
यो कुरा पनि एउटा बडो रहस्यमय, अपारदर्शी, अप्राकृतिक, मैले त्यसै भने होइन। ल्याइदिए हुन्थ्यो नि हस्ताक्षर पनि बाहिर, किन ल्याउनु हुन्न हस्ताक्षर भन्दा त्यहाँ समथिङ is hidden, केही कुरा छिपेको छ भन्ने देखिन्छ। तर नेपालमा आजको आवश्यकता म पनि स्वीकार्छु, केही त्रुटि भएका छन्, संविधानमा केही चिज ल्याप्सेसहरू छन्, त्यसलाई करेक्सन गर्नुपर्ने नै छ।
संविधानमा केही त संशोधन गर्नु नै छ,
त्यो करेक्सन नगर्दा पनि अहिलेको जस्तो अराजक स्थिति बन्ने खतरा भएकै हो, त्यो कुरा म मान्छु। त्यस कारण मेरो भनाइ के छ भने हामीले जसरी संविधान घोषणा गर्दा 72मा 10 वर्षपछि समीक्षा गर्ने भनिएको थियो, अब समीक्षाको समय आयो। समीक्षा गरेर यहाँ त्रुटि त्यहाँ त्रुटि भन्ने पत्ता लगाएर मात्रै संशोधनको कुरा हुन सक्छ, पहिल्यै संशोधन होइन, पहिला समीक्षा हो। 10 वर्षपछि गर्ने भनेको समीक्षातिर लागौँ, के के मिलेको छैन त्यो चाहिँ पुरा गर्नेतिर हामी सबै गयौँ भने संविधान संशोधनको बाटो पनि क्लियर हुन्छ, परिमार्जन हुन्छ, जनताको अधिकार खोस्नको लागि संशोधन समीक्षा हुन सक्दैन।
तर उहाँहरू समानुपातिकमा बढी ध्यान दिइरहनु भएको छ, जो तपाईँहरूको आपत्ति छ नि,
अब उहाँहरूले हामीलाई त्यहाँ त आपत्ति छ, त्यो सक्नुहुन्न उहाँहरूले, त्यो हुन सक्दैन। त्यो चाहिँ हाम्रो समावेशिता र समानुपातिकता नै 72को संविधानको एउटा आधारभूत मान्यता हो, त्यसबाट पछि हट्न सकिँदैन। तर धेरै चिजहरू छन्, प्रदेशको अधिकारलाई कसरी गर्ने, कर्मचारी समायोजन कसरी गर्ने, प्रहरी समायोजन कसरी गर्ने, विशेष प्रदेश, स्वायत्त प्रदेश अनि संरक्षित प्रदेश सुरु नै गरेका छैनौँ, त्यसलाई के गर्ने, अन्य थुप्रै टेक्निकल कुराहरू पनि छन् जसले हामीलाई अप्ठ्यारो परेको छ, त्यसलाई कसरी लैजाने भन्ने कुरा लगायतका विषयमा समीक्षा गरेर संविधान संशोधन गर्नुपर्छ भन्नेमा म पनि छु।
त्यो त हामीले सुरु नै गरेनौँ। त्यसमा तपाईँहरूसँग कहिले संवाद भएको छ?
यो
किनभने माओवादी बिना संविधान संशोधन भनेको 2/3 प्रसङ्ग पनि हो होइन, र आम रूपमा सहमति बनाउनु पर्ने प्रश्न पनि हो। त्यहीँनिर फेरि राजावादीहरूको कुरा उठ्छ होला,
अब एउटा कुरा के भने यो संविधान भनेको शान्ति सम्झौताको दस्तावेज पनि हो। शान्ति सम्झौतालाई पनि संविधानले आफ्नो अङ्ग मानेको छ। कारण शान्ति सम्झौताको एउटा प्रमुख शक्तिलाई माइनस गरेर संविधान संशोधन हुनै सक्दैन। त्यति बेला उहाँहरूले गल्ती गरे हो, त्यो हुन सक्ने कुरा गरे होइन, त्यो जनतालाई झुक्क्याउनु भाल्नको लागि गरे हो, त्यो नियतै अर्कै थियो।
तपाईँहरूलाई सरकारबाट बाहिर फाल्नु थियो त। अनि
त्यसकारण तर मेरो कुरा अहिले जे भनेको छु मैले, यो गम्भीर कुरा हो। गम्भीर समीक्षा सुरु गरौँ र त्यो समीक्षा गरेर यो संविधानलाई परिमार्जन गरौँ, विकसित गरौँ, नपुगेको कुरा पुर्याउँ, जनताको अधिकार थप्न पर्छ थपौँ, खोज्नेतिर नजाउँ, जनताले पाएको अधिकार खोज्न मिल्दैन, थप्न चाहिँ मिल्छ।
संविधान संशोधनका लागि सर्वदलीय समिति बनाउनु भयो भने तपाईँहरू बस्नुहुन्छ?
संविधानको समीक्षाको लागि पहिला बन्न पर्यो, संशोधनको उद्देश्य लिएर समीक्षा गर्ने हो भने हामी तयार छौँ। अब तपाईँले राख्नु भएको थियो नि रोडम्याप के भनेर, म यति भन्न चाहन्छु, मेरो रोडम्याप मैले 64को निर्वाचनपछि जनताको अगाडि भन्ने गरेको कुरा के छ भने भौतिक पूर्वाधारको दृष्टिकोणले मध्य पहाडी लोकमार्ग अनि चुरेको फेदीबाट एउटा पूर्व पश्चिम राजमार्ग र अनि सबैतिर उत्तर दक्षिण कोरिडोर, यो मेरो सपना थियो।
म तपाईँको रोडम्याप
नेपाल राष्ट्रलाई एक ढिक्का बनाउने, आर्थिक क्रियाकलापलाई गतिशील बनाउने, कनेक्टिभिटी बढाउनको लागि यो मेरो सपना थियो र मैले त्यही सपना त्यति बेला राखेको थिएँ र त्यो अहिले अगाडि बढिराखेकै छ, त्यसमा मलाई सन्तोष छ।
कनेक्टिभिटी पनि त्यही हो, गरिब,
अर्को मैले गरिबहरूको ऋण मिना गर्नुपर्छ भनेर त्यति बेला 64मा ब्याङ्कको 30,000सम्म ऋण लिने गरिब किसानहरूको ऋण मिना गर्ने निर्णय गरेको थिएँ कृषि विकास ब्याङ्कको।
खास गरी कृषि विकास ब्याङ्क।
यो पनि एउटा मेरो सपना के थियो भन्ने देखाउँछ नि, यसले कोतिर फर्किन खोज्यो भन्ने देखाउँछ, त्यो थियो मेरो।
ओके,
त्यसपछि मेरो अब आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जगेर्ना तलैबाट गर्नुपर्छ, किनभने उत्पादन ब्रिगेडको कुरा भनेको थिएँ नि मैले हेटौँडा महाधिवेशनमा।
हो,
उत्पादन ब्रिगेडमा चाहिँ हामी भनेको उत्पादन टिम बनाएर योजनाबद्ध रूपले कृषि उत्पादन वृद्धि अनि कृषि उत्पादनमा आधारित उद्योगहरूको स्थापना यतातिर जानुपर्छ र मात्रै हामी चाहिँ बिस्तारै आत्मनिर्भरता जान सकिन्छ भन्ने थियो। अहिले पनि तपाईँ हेर्नुभयो भने अस्तिको मेरो नीति कार्यक्रम, मैले पेस गरेको नीति कार्यक्रम र बजेट तपाईँ हेर्नुभयो भने कृषिलाई आधार मान्नुपर्छ, बेस मान्नुपर्छ र यो आइटीलाई चाहिँ लिडिङ सेक्टर मानेर अब अर्थतन्त्रलाई गति दिनुपर्छ भनिएको छ र बजेट त्यही अनुसार विन्यास पनि गरियो। तर यो सरकार सब उल्ट्याउँ पल्ट्याङ गरेर त्यो अब
यो बजेट सबभन्दा प्रिन्सिपलमा टिकेकै छैन भन्छ यो सरकार चाहिँ।
उनीहरूले भन्छन् त्यो यो बजेट नै त्यस्तो बजेट हो जो प्रिन्सिपलमा टेकेको छ र जनतातिर फर्केको छ, हाम्रो दाबी त्यो हो। अनि मेरो कुरा अब लास्टमा अस्ति भर्खरै केन्द्रीय समितिमा हामीले धेरै आत्मालोचना आत्मसमीक्षा गरिसकेपछि हामीसँग अहिले प्रदेश र चाहिँ केन्द्रमा सरकार छैन, तर हामीसँग 123वटा पालिकामा नेतृत्व छ, स्थानीय सरकार छ।
हजुर, स्थानीय सरकार छ,
अब ती स्थानीय सरकारलाई मोडेल बनाउनु पर्छ भनेर केन्द्रीय समितिबाट नै चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रको जगेर्ना राजनीतिको भनेर पारित गरियो दस्तावेज। अनि 123वटै पालिकाका नेताहरूलाई बोलाएर, प्रमुख उपप्रमुख र पार्टी नेताहरूलाई बोलाएर 2 दिने अभिमुखीकरण तालिम दिइयो।
प्रशिक्षण दिनुभयो,
त्यसो त जतिसुकै हामी योजनाबद्ध नभए पनि अरूभन्दा त माओवादी केन्द्र फार बेटर भन्ने त देखिएकै छ।
तपाईँको दाबी हो त्यो।
मेरो दाबी होइन, यो चाहिँ अहिले चाहिँ स्थानीय तहको मूल्याङ्कन गर्ने एउटा समिति छ, त्यो हाम्रो समिति होइन,
त्यो चाहिँ भरतपुरलाई हेरेर मात्रै भन्न सकिन्छ।
होइन होइन त्यो होइन।
संयोगले तपाईँको छोरी हुनुभयो रेणु दाहाल, मैले यक्ष प्रश्न पनि गरेँ, त्यस्तै स्थानीय पालिकाका प्रमुखहरू भइदिने हो भने चाहिँ देश विकास हुन्छ।
मैले त्यो तपाईँले पहिला मैले अस्ति दाङमा जाँदाखेरि, अब त्यो सुन्नु न, मैले दाङ जाँदाखेरि अस्ति त्यहाँ चाहिँ जुन पालिकामा म गएर एउटा हस्पिटलको उद्घाटन गर्दै थिएँ त्यो पालिका त देशभरिका पालिकामा तेस्रो नम्बर भएर छ। अनि मैले पहिलो र दोस्रो को भयो भनेर सोधेको थिएँ त्यहीँ प्रशासकहरूलाई। पहिलो चाहिँ त यो धादिङको बेनीघाट रोराङ, त्यो पनि माओवादी केन्द्रकै नेतृत्वको सरकार। दोस्रो को भयो भन्दा रुरु गुल्मी, त्यो पनि माओवादी केन्द्र पहिलो दोस्रो तेस्रो नै भएछन्। 25वटाको मूल्याङ्कन गरेकोमा 11वटा माओवादीका भएछन्, अरू सबैका मिलाएर बाँकी। भनेपछि माओवादी कम्पेरेटिभली जनताप्रति जिम्मेवार छ भने त यसै पनि देखियो। अनि त्यही बिचमा भरतपुर महानगरपालिका त मान्छेले यसै पनि खुला आँखाले पनि देख्छन्,
तर विगत 3 वर्षदेखि बिताएको प्रतिवेदनमा लगातार पहिलो भइरहेछ,
तर अहिले चाहिँ लगातार ऊ पहिलो भएर भरतपुर, अहिले भरतपुर त लगातार भइरहेछ भनेपछि
तर आरोप लाउँछन् प्रचण्डको छोरी भएर।
त्यो प्रचण्डको छोरी भनेर आरोप लगाउनु नै गलत छ नि त।
तर छोरी हो नि त तपाईँको,
छोरी त हो त नि, छोरी हो, छोरी भएको हुनाले छोरीले गर्व गर्ने कुरा पनि छ, छोरी भएकोमा बाउले गर्व गर्ने कुरा पनि छ। तर त्यो प्रचण्डको छोरी भनेर उसलाई प्रताडित गरे जस्तो बनाउने जो भएको छ त्यो गलत हो, त्यसो गर्न हुँदैन।
तर उहाँलाई बेला बेलामा चाहिँ
उसले रात दिन खटेको छ, रात दिन खटेको छ, त्यहाँ कुनै भ्रष्टाचार कसैले औँलो ठड्याउन सक्दैन।
she is doing good, tremendous job.
बेरुजु सबभन्दा कम भरतपुर देशभरिमा भएको छ, भौतिक पूर्वाधारदेखि सबै।
देशलाई त्यस्तै नेता चाहिएको छ क्या। तपाईँहरू चाहिँ हुनुपर्ने त्यस्तो होइन, केपी ओली, तपाईँ, शेरबहादुरजी, रविजीहरू हुनुपर्ने त्यस्तो, तर एउटा पालिकामा हुनुभएको छ।
प्रचण्ड त हुँदै रहेछ भन्नु न, कस्तो खाली सबैतिर। ल ल, thank you, धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् ल, तपाईँलाई धेरै धन्यवाद। यक्ष प्रश्नमा पुष्पकमल दाहाल प्रचण्ड, माओवादी केन्द्रका अध्यक्ष, पूर्व प्रधानमन्त्रीसँग आज लामो समयपछि हामीले यक्ष प्रश्न गऱ्यौँ। कार्यक्रम आज हामीलाई समय दिनुहुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई विशेष धन्यवाद। समय मिलाइदिनुहुने र यो कार्यक्रम रेकर्ड गर्न सहयोग गर्नुहुने सबै मित्रहरूलाई धन्यवाद। नमस्कार।
Prabhu Bank, a reason for your success.
घर खोज्ने भर nepalhomes.com।